ज्ञापन गर्दै आजको यस उत्साहजनक सहभागिताका साथीहरूलाई स्वागत गर्दै म यस विज्ञान विषयको सहजीकरण गर्न गइरहेको छु। एकैछिन साथीहरू, म फेसबुक लाइभको क्रममा पनि जोडिने प्रयास गरिरहेको छु। ओके, सुरु भइसकेको छ हाम्रो। ओके, सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै तपाईहरुको सफलताको सारथी एम्बिसन गुरुको यस अनलाइन प्लेटफर्मबाट शिक्षक सेवाको द्वितीय पत्रको सहजीकरणको लागि, विज्ञान विषयको सहजीकरणको लागि म तपाईहरुमाझ उपस्थित भइसकेको छु। म सीताराम खड्का, धेरैजना साथीहरू परिचितै हुनुहुन्छ जस्तो लाग्छ है। ल, हामी विज्ञान विषयका पाठ 8 अन्तर्गतका विज्ञान तथा प्रविधि भन्ने विषयको केही टपिकहरू हेरिसकेका छौँ, जसलाई मैले एकदम सूक्ष्म रूपमा तपाईँहरूलाई सहजीकरण गरेको थिएँ। त्यसै क्रममा मलाई हिजोको कक्षामा पनि केही साथीहरूले सर त्यो कक्षा 4-5 को सक्षमता चाहिँ सरले सिकाउनु भएको थियो, एकचोटि त्यसलाई फेरि सहजीकरण गर्नु पर्यो, फेरि दोहोऱ्याइदिनुहोस् न भन्ने म्यासेजहरू मैले अलिक बढी मात्रामा देखेको थिएँ। तसर्थ मैले त्यसलाई एकचोटि देखाउँदै र हामी हिजोकै कन्टिन्यूबाट अघि बढ्नेछौँ, जुन हामीले हिजो विज्ञानमा खोज, अवलोकन र प्रयोगको बारेमा त अध्ययन गरिसकेका छौँ होइन। सँगै विज्ञानको नाप भन्ने विषयवस्तु, जहाँ लम्बाइ, चौडाइ, पिण्ड, समयको नापको कुरा हामीले अध्ययन गर्नुपर्नेछ। त्यसको गहन विषयवस्तु के के छन् त, भित्री कुराहरू, मुख्य विषयवस्तुहरू सँगसँगै त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने बारेमा हामीले हेर्नु आवश्यक छ है। सुरुमा मैले तपाईँहरूलाई उही तपाईँहरूको जिज्ञासा कसरी चाहिँ हामीले त्यो सक्षमताहरू अध्ययन गर्ने भन्ने कुरा गर्नुभएको थियो, त्यसैलाई मैले एकचोटि फेरि रिभिजन गराउने अनुमति चाहेँ। ओके है, विज्ञान विषयको सहजीकरण अन्तर्गत ल हेर्नुहोस् है, आधारभूत तह कक्षा 4-5 को पाठ्यक्रम 2078 ले कक्षा 4-5 को विज्ञान तथा प्रविधि भन्ने विषयमा सक्षमताहरू निर्धारण गरेको छ। जुन सक्षमता हामीले केएसए बिए भनेर पढेका छौँ शिक्षामा, त्यसलाई त पानी नै बनाएर पास गरेर यहाँसम्म आइसकेका छौँ होइन र। अब ती सक्षमताहरू जुन सक्षमता हुबहु जस्ताको तस्तै कण्ठ गर्नुपर्ने हुन्छ, जस्ताको तस्तै कण्ठ गरेर लेख्नुपर्ने हुन्छ। यदि आइहाल्यो भने के भन्न सकिन्छ र? एउटा लडाउने क्वेसन सधैँभरि भाषिक कुराहरू मात्रै सोध्छ भन्ने कहाँ छ र? सधैँभरि त्यही मेथडका कुराहरू, त्यही पाठयोजनाका कुराहरू होइन र, मूल्याङ्कनका कुराहरू मात्रै सोध्छ भन्ने कहाँ छ र? कहिलेकाहीँ विषयवस्तु मात्रै सोधिदिन पनि सक्छ है। त्यस्तै गरी यस्तो विषयवस्तु आयो भने त धेरैजना साथीहरू चाहिँ क्वेसन छोड्ने अवस्था पनि हुनसक्छ। तसर्थ यसलाई अलिकति गहन रूपमा हामीले कसरी अध्ययन गर्ने भनेर मैले पहिलो लाइभ क्लासमा नि भनेको थिएँ। त्यसै गरी हाम्रो क्लासमा जुम क्लासभित्र पनि मैले चर्चा गरेको थिएँ, फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न भन्ने कुरा गर्नुभएको छ। र धेरै साथीहरू आजबाट जोइन हुनुभएको कारणले गर्दाखेरि जोइन हुने क्रम जारी छ। हिजो अत्याधिक सङ्ख्यामा नतिजा आइसके पश्चात चाहिँ अत्याधिक सङ्ख्यामा हाम्रो यस एम्बिसन गुरुको प्लेटफर्ममा जोडिनु भएका कारणले गर्दाखेरि मैले यसलाई फेरि एकचोटि रिभिजन गराएर हिजोकै विषयवस्तुलाई कन्टिन्यू गर्न चाहेँ। त्यसै अन्तर्गत ती सक्षमताहरू अन्तर्गत के छन् त भन्दाखेरि पहिलो नम्बरमा वैज्ञानिक सिकाइ। हेर्नुहोस् है, वैज्ञानिक सिकाइको कुरा छ, वैज्ञानिक सिकाइका कुरा छन् है। वैज्ञानिक सिकाइ, यो वैज्ञानिक सिकाइ चाहिँ के हो त? अब पहिला मैले सरस्वती सक्षमता भन्छु, त्यसपछि पढ्ने तरिका तपाईँलाई दिइहाल्छु है। वैज्ञानिक सिकाइ प्रक्रियाको बोध तथा विज्ञान प्रक्रिया सिपको प्रयोग। लौ लौ, यो त यो टपिकको अन्तर्गत रहेर त हामीले यो टपिकका विभिन्न क्षेत्र अथवा यसका भित्री कुराहरू हामीले कक्षामा हेरिसकेका छौँ है। कसरी पढ्ने भन्ने कुरा गर्ने भन्ने कुरा गर्न खोजेँ मैले। यहाँनिर यो यहाँ भएको 6-7वटा सक्षमताहरूलाई हामीले माइन्ड प्यालेस मेथडबाट कण्ठ गर्न सक्छौँ। तरिका भन्दैछु है, माइन्ड प्यालेस मेथड कस्तो त? माइन्ड प्यालेस मेथड, यो माइन्ड प्यालेस मेथड विज्ञान विषयमा जस्ताको तस्तै कण्ठ गर्नको लागि वा अन्य अन्य विषयमा जस्ताको तस्तै कण्ठ गर्नको लागि सहयोग पुर्याउने एउटा महत्त्वपूर्ण विधि हो। साथीहरूले धेरैले प्रयोग पनि गर्नुभएको छ। कुनै एउटा थाहा भएको वस्तु, हिजो मैले नाप भन्ने विषयवस्तु पढाएको थिएँ, धेरैजना साथीहरूले हेर्नुभएको थियो। त्यो नाप भन्ने विषयवस्तु हामीले पढेका थियौँ। थाहा नभएको वस्तुलाई चाहिँ थाहा भएको वस्तुसँग के गर्ने, कम्पेयर गर्ने, तुलना गर्ने र सही परिमाण पत्ता लगाउने प्रक्रियालाई नाप भनिन्छ भनेर पढेका थियौँ, होइन? हो, त्यही नापको अवधारणासँग, त्यही विज्ञानको नापको अवधारणासँग सम्बन्धित रहेर यो माइन्ड प्यालेस मेथड आएको छ, होइन? माइन्ड प्यालेस मेथड थाहा भएको एउटा वस्तु, जस्तै ए फर एप्पल हामी सबैलाई थाहा छ। हेर्नुहोस् त, हामीले एक कक्षा दुई कक्षामा पढेको, अहिले त नर्सरी एलकेजीमा ती कुराहरू आइरहेका छन्, होइन? बाल कक्षामा ती कुरा आइरहेका छन्। हो, A for apple, B for ball, यो एप्पल बल भन्ने कुरा त सबैको दिमागमा छ, होइन? हो, त्यही हामी सबैलाई थाहा भएको विषयवस्तु, त्यो वस्तु, त्यो घटनासँग जोडेर चाहिँ हामीले यो यहाँ भएका बुँदाहरू, विभिन्न विषयवस्तुहरू हामीले अध्ययन गर्न सक्छौँ। त्यो विधिलाई हामीले माइन्ड प्यालेस मेथड भन्छौँ। त्यसलाई आज प्रयोग गरेर हेरौँ कतिको सफल हुन्छ, कतिको सकिन्छ, साथीहरूलाई कस्तो लाग्छ त्यो पनि हेर्नु है त। यसमा ए फर एप्पलबाट गयौँ है, एपिपिएलई एप्पल। हेर्नुहोस् त, एप्पल, एप्पल भने हामीलाई थाहा नै छ। त्यो एप्पललाई चाहिँ तपाईँले के भनेर जोड्न सक्नुहुन्छ भने एप्पल भने प्रक्रिया हो, एप्पल भने प्रक्रिया हो। यहाँ पनि प्रक्रिया, यहाँ पनि प्रक्रिया, दुईटा प्रक्रिया हेर्न सक्नुहुन्छ। एप्पललाई प्रक्रिया भनेर सम्झिनुहोस्। अब के के प्रक्रिया त भन्दा वैज्ञानिक सिकाइ प्रक्रियाको बारेमा बोध गर्ने, हामीले संज्ञानात्मक तहका उद्देश्यहरू, चरणहरू, तहहरू भनेर चाहिँ ज्ञान, बोध, प्रयोग, होइन, विश्लेषण, संश्लेषण, मूल्याङ्कन भनेर पढाएका थियौँ। त्यो ज्ञानलाई छोडिदिने, अब बोध र प्रयोगको कुरा त आउँदो रहेछ नि एप्पलमा, सम्झिनु पर्यो है। हेर्नुहोस् त, वैज्ञानिक सिकाइ प्रक्रिया, हामीले एप्पल भने प्रक्रिया भनेको छौँ, त्यसको बोध गर्ने दोस्रो तह बोध आयो। त्यस्तै गरी विज्ञान प्रक्रियागत सिपको प्रयोग, ल हेर्नुहोस् त, एप्पललाई त्यतापट्टि लगेर जोडिदिने। फेरि कण्ठ गर्नुहुन्छ भने त तपाईँलाई छँदैछ है, प्रष्टसँग कण्ठ गर्न चाहिँ सक्नुहुन्छ। कण्ठ गर्ने भन्दा पनि अलिकति मैले चाहिँ सहजीकरणको तरिका मात्रै गर्न खोजेको। ल, एप्पल भनेको प्रक्रिया रहेछ। कस्ता कस्ता प्रक्रिया भन्दाखेरि विज्ञानका वैज्ञानिक सिकाइ प्रक्रिया रहेछ, त्यस पछाडि विज्ञानका चाहिँ प्रक्रियागत सिप रहेछ, दुईटा प्रक्रिया आउँदो रहेछ, बुझ्नुहुन्छ है। अब दोस्रो बुँदा कण्ठ गरौँ। हेर्नुहोस् त, दोस्रो बुँदामा के छ भने दैनिक जीवनमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग र सावधानीका उपाय अवलम्बन। दोस्रो बुँदाले त अब हामीले पक्कै पनि बल लिनु परेको नि, A for apple, B for ball लिनुपर्ने हुन्छ है। ल, यो यसलाई हामीले बल लियौँ भने, ल बल भने चाहिँ सूचना तथा सञ्चार प्रविधि आइसिटी रहेछ, होइन, आइसिटी रहेछ। बल भनेको आइसिटी रहेछ भनेर बुझौँ पहिला। ए त्यो हामीले खेल्ने गरे बल त त्यही आइसिटी त रहेछ नि। त्यो बललाई त के गर्नुपर्छ साथीहरू? त्यो बललाई हामीले के गर्नुपर्छ? पसाउनु पर्छ। कहाँ? गोल पोस्टभित्र पसाउने। फुटबल सम्झ्यौँ भने है, भलिबल सम्झ्यौँ भने एउटा कोणबाट अर्को कोणपट्टि हामीले पसाउनु पर्छ। फेरि तलबाट पसाएर त भएन, माथिबाट हामीले पसाउनु पर्छ। अर्थात् पसाउने भने के हो त भन्दा प भने प्रयोग, हेर्नुहोस् है, प भने प्रयोग, सा भनेको सावधानी र उ भनेको उपाय। हेर्नुहोस् त कति सहज ढङ्गले हेर्न सक्छौँ है। दैनिक जीवनमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग र सावधानीका उपायहरू अवलम्बन गर्ने। अब बलसँग जोडिदिइहाल्ने है। बल भनेको सूचना तथा सञ्चार प्रविधि हो, त्यो बललाई पसाउने त रहेछ नि दोस्रो सक्षमता। यसै गरी हामीले भन्न सक्छौँ है। बल पसाउ, पसाउ भन्नाले प्रयोग र सावधानीका उपाय अवलम्बन गर्ने। क्लियर हुनुहुन्छ होला है। यसरी हेर्न सकियो दोस्रो सक्षमता। अब तेस्रो सक्षमतामा जाउँ। तेस्रो सक्षमताले के भन्छ भने हेर्नुहोस् त, जीवको वर्गीकरण तथा जीवन प्रक्रिया सम्बन्धी आधारभूत जानकारी भन्ने छ। आधारभूत जानकारी भन्ने छ है। जीवन प्रक्रियासँग सम्बन्धित, जीवको वर्गीकरणसँग सम्बन्धित है, वर्गीकरणसँग सम्बन्धित पक्षहरू यहाँनिर भेट्न सक्छौँ। पक्षहरू हामीले यहाँनिर भेट्न सक्छौँ। साथीहरू के छ, क्यामेरा देखिरहनु भएको छ? क्यामेरामा केही समस्या आएको छ र? साइड सर, क्यामेरा क्रममा हुनुपर्छ सर भन्नुभएको छ? होइन है, के छ क्यामेरा ठिक छ साथीहरू? ठिक छ है? ओके ओके ओके, ल म अघि बढेँ। यो क्रममा हुनुपर्छ भन्ने चाहिँ होइन, तर यस्तो माइन्ड ब्यालेन्स मेथडले चाहिँ तपाईँहरूलाई क्रममै लेख्न सहज गरिदिन्छ, जस्ताको तस्तै पढ्नको लागि है, सहज गराउँछ। त्यही कुरा हेर्दैछु। एप्पल भनेको प्रक्रिया, विज्ञान सिकाइ, वैज्ञानिक सिकाइ प्रक्रिया र विज्ञानका चाहिँ प्रक्रियागत सिप आयो। बल भनेको चाहिँ सूचना तथा सञ्चार प्रविधि, जुनलाई चाहिँ पसाउने कुरा रहेछ, बल पसाऊ, सहज ढङ्गले हेर्नुभयो है। तेस्रो नम्बरमा जीवको वर्गीकरण है, वर्गीकरण भन्ने एउटा शब्द आएको छ। वर्गीकरण भने विभाजन छुट्याउने कार्य तथा जीवन प्रक्रिया सम्बन्धी आधारभूत जानकारी। अब यसलाई त हामीले बल भनेपछि यसलाई त क्याट लिनु पर्ला नि त, सिएटी क्याट। क्याट के रहेछ भन्दाखेरि चाहिँ क्याट के रहेछ हेर्नुहोस् है, क्याट चाहिँ रहेछ बजिया रहेछ। अब कण्ठ त गर्नु पर्यो, जस्ता शब्द आए पनि पढ्नु पर्यो। बजिया भन्दै गाली गर्नु पर्यो यसलाई, अब क्याटलाई है बजिया भन्दै गाली गर्नु पर्यो। जहाँ ब भन्नाले वर्गीकरण, हेर्नुहोस् त वर्गीकरण गर्ने कुरा आयो। तथा जीवन प्रक्रिया सम्बन्धी, जी भन्नाले जीवन प्रक्रिया सम्बन्धी आधारभूत जानकारी। ल हेर्नुहोस् त, बजिया कसलाई क्याट बजिया भन्दै हामीले सिक्नु पर्यो। क्याटलाई देख्नु जाँदै एउटा सक्षमता चाहिँ हामीले सहज ढङ्गले याद गर्न सक्छौँ, सकिन्छ होला, बुझ्नुहुन्छ होला है। जीवको वर्गीकरण तथा जीवन प्रक्रिया सम्बन्धी आधारभूत जानकारी हुँदैन हुबहु कण्ठ। ल भन्नुहोस् त, अब माइन्ड ब्यालेन्स मेथडले त्यो कण्ठ गर्ने बानीको चाहिँ विकास गराउँछ। अलिकति थाहा भएको वस्तुलाई थाहा नभएको वस्तुलाई थाहा भएको वस्तुसँग जोड्न सक्छौँ। मैले भने एप्पल प्रक्रिया रहेछ, बल आइसिटी रहेछ जसलाई पसाउने कुरा रहेछ, र क्याट बजिया रहेछ। ओके, चौथो नम्बरको हेरौँ है त, चौथो नम्बरको सक्षमता। ल चौथो नम्बरमा हामीले एप्पल बल क्याट त सकिसक्यौँ। अब चौथो नम्बरमा डीबाट आउँछ। डी फर हामीले पढे यही त हो नि, होइन र? डग पढिरहेका छौँ। ल यो एउटा माइन्ड प्यालेस हो भनेर भने मैले, माइन्ड प्यालेस हो भनेर भने। अब यो माइन्ड प्यालेस यो डगमा के लगेर जोड्ने भन्ने कुरा आउँछ। हेर्नुहोस् त, जीव र वातावरण बिचको अन्तर सम्बन्ध र सन्तुलनको महत्त्वबोध गर्ने भन्ने कुरा छ। सन्तुलनको महत्त्वबोध अर्थात् डगमा चाहिँ जोड्नु पर्यो के त भन्दाखेरि चाहिँ यो डग कराउँदाखेरि चाहिँ यिनीहरूको चाहिँ यो जीव र वातावरण बिच चाहिँ अन्तर सम्बन्ध कायम हुँदो रहेछ भनेर अलिकति जोड्नु पर्यो है। अन्तर सम्बन्ध कायम हुन्छ। डग भनेको जीव हो, जीव कराउँदा वातावरण पनि के हुँदो रहेछ, सन्तुलन हुँदो रहेछ भनेर भन्नु पर्यो। सन्तुलन त भइहाल्यो नि। अब राति राति चोर आएको बेलामा कुकुर कराए पछाडि चोर त भाग्ने भइगयो, हेर्नुहोस् त। त्यस पछाडि सन्तुलनमा आउन सहयोग गर्छ कि पढ्ने तरिका मात्रै भनेको है साथीहरू, अन्यथा नलिनु होला। हेर्नुहोस् त, जीव र वातावरण बिच, डग आफै जीव हो, जीव भनेर सम्झनु पर्यो है। जीव र वातावरण बिचको अन्तर सम्बन्ध र सन्तुलनको महत्त्वबोध भनेर हेर्न सक्छौँ। ल साथीहरूले टिपोट गर्नु भएको छ कि के छ? तपाईँले यो सक्षमताहरू बुकहरूमा पनि क्याट जीव हो, क्याट जीव हो भन्नुभएको छ। क्याटलाई त हामीले बजिया भने हो नि, होइन र? बजिया भनेर भनेको हो है। अब डगलाई चाहिँ जीव हो भनेर भन्ने पऱ्यो, यहाँ बुझ्नु होला है। डग चाहिँ जीव हो, यसले वातावरणसँग चाहिँ अन्तर सम्बन्ध कायम गर्ने र सन्तुलनको महत्त्व बोध गराउने कार्य गर्दो रहेछ भनेर सम्झन सक्नुहुन्छ। साथीहरू टिपोट गर्दै हुनुहुन्छ वा हेर्दै मात्रै हुनुहुन्छ? ल टिपोट गरेर कण्ठ गर्न सक्नुहुन्छ है। यो मैले तरिका मात्रै भने। अर्को पाँचौँ नम्बरमा छ, पाँचौँ नम्बरमा के छ हेर्नुहोस् त। पाँचौँ नम्बरमा छ मौसम र प्राकृतिक विपदको आधारभूत जानकारी तथा सो अनुसारका अनुकूलनका उपायहरू अवलम्बन गर्ने कुरा छन्। अवलम्बन गर्ने कुरा हाम्रो पाँचौँ माइन्ड प्यालेस के हुन्छ भन्दा इलिफेन्ट हुन्छ। पाँचौँ माइन्ड प्यालेस हुन्छ इलिफेन्ट हुन्छ है, इलिफेन्ट हुन्छ। ई फर इलिफेन्टको कुरा हामी गर्न सक्छौँ, ई फर इलिफेन्टको कुरा गर्न सक्छौँ। त्यो इलिफेन्ट जङ्गलबाट बाहिर निस्कियो भने के हुन्छ? मौसम परिवर्तन हुन्छ। कण्ठ गर्न सक्नु पर्यो है, अलिकति लिङ्किङ गर्नु पर्यो, कण्ठ गर्ने भन्दा लिङ्किङ गर्ने। प्राकृतिक विपत्ति आउँछ, ल यति भएपछि त भइगयो नि। कहिले आउँछ? आजै आउँछ, त्यो आउन साथै आउँछ है। त्यो इलिफेन्ट चाहिँ बाहिर आउन साथै सबैतिर मौसम परिवर्तन हुन्छ। प्राकृतिक विपदहरूको चाहिँ अब प्राकृतिक विपद पनि आउँदो रहेछ भनेर सम्झनु पर्यो। प्राकृतिक विपदको आधारभूत जानकारी आज भन्ने शब्द हेर्न सक्छ है। ल यसमा आज भन्ने शब्द एउटा टर्म हेर्न सक्छौँ। तथा सो अनुसारका अनुकूलनका उपाय। अब मौसम आउँछ, विपद आउँछ भने त्यसबाट कसरी जोगिने, कसरी मिलेर रहने, अनुकूलित हुने भन्ने कुरा त हामीले याद गर्नु परिहाल्यो है। त्यो भएर अनुकूलनका उपायको अवलम्बन गर्ने कुरा यही इलिफेन्टसँग सम्बन्धित रहेछ। जोड्नु पर्यो है, जोड्न सक्छौँ हामीले है, सकिन्छ होला। स्क्रिनसट एकदम है साथीहरू, टिपोट गर्नु भन्दा नि स्क्रिनसट हान्नु होला। हामी छोटो समयमा धेरै विषयवस्तु कभर गर्नुपर्ने हुन्छ। तपाईँहरूको परीक्षा नजिकिसकेको छ, अब त थोरै समय पनि हामीले यताउता नगरिकन निरन्तर रूपमा जोरदार रूपमा अध्ययन गर्नुपर्छ। त्यो भएर अब यसलाई चाहिँ स्क्रिनसट लिनुहोस् भन्छु मैले, टिपोट गर्नुभन्दा पनि। अर्को छैटौँ नम्बरमा हाम्रो माइन्ड प्यालेस के हुन्छ? A for apple, B for बलमा पुग्यो, C for cat, D for dog, E for elephant भने अब याफबाट आयो होइन त। याफबाट के आयो त भन्दा फिस आउँछ। सबैलाई थाहा छ फिस। त्यो फिस एउटा पदार्थ हो, त्यो फिसलाई खायौँ भने हामीमा शक्ति बढ्छ है, शक्ति बढ्छ। त्यही शक्ति बढ्ने भएकाले त्यसको विशेषताको बारेमा हामीलाई थाहा भएको कारणले फिसको विशेषता के रहेछ? खायो भने शक्ति बढ्छ। हेर्नुहोस् त, त्यो पदार्थ हो र शक्तिको आधारभूत विशेषताको जानकारी, फिस खायो भने शक्ति बढ्छ भन्ने विशेषता जानकारी भएपछि अब दैनिक जीवनमा कसले प्रयोग गर्दैन भन्नुहोस् त? प्रयोग गरिहालिन्छ। यहाँनिर दैनिक जीवनमा प्रयोग गर्ने कुराहरू हामीले भन्न सक्छौँ होला। सकिन्छ साथीहरू? सकिन्छ होला है। लेख्दै हो सर? ल साथीहरू कमेन्ट हेरिरहेको छु मैले। हजुरले अति छेक्नुहुन्छ सर, हो? ल भन्नुहोस् होला, भन्नु होला है के हुन्छ भनेर। ल मैले अलिक साइडमै बसेर तपाईँहरूलाई सहजीकरण गरेको छु है। या फर फिस आयो, फिस चाहिँ एउटा पदार्थ हो, त्यो खायो भने शक्ति आउँछ होइन। शक्ति आउँछ भन्ने विशेषताको बारेमा हामीलाई थाहा भइसकेपछि दैनिक जीवनमा प्रयोग गर्छौँ भनेर हामीले हेर्न सक्छौँ होला। छैटौँ नम्बरको सक्षमतालाई बुझिन्छ? ओके है त। नम्बर 7 मा गएँ म। याफमा पुगिसकेपछि याफ पछाडि आयो जी है, जी टर्म आयो। जी फर के लिन सक्नुहुन्छ तपाईँले? जी फर हाम्रो नेपालीहरूको धेरै जसो नेपालीहरूको घरमा हुने त त्यही त हो नि, जी फर गोठ, बाख्रा हो होइन, गोठ लिन सकियो। ल जी फर गोठ लिन सकियो है त। यो गोठ चाहिँ के रहेछ त भन्दाखेरि यो त पृथ्वी हो नि, 24 घन्टा हाम्रो बन्धनमा बाँधेर राखिरहेका छौँ। हेर्नुहोस् त, बाँधेर राखिरहेका छौँ। यो त तसर्थ पृथ्वी हो, पृथ्वीमा जे जे गरे पनि पृथ्वी आइआएका छैन नि होइन र। त्यसै गरी गोठ चाहिँ पृथ्वी हो भनेर सम्झनु पर्यो है। अब पृथ्वी हो र यो चाहिँ आकाशीय पिण्ड पनि हो भनेर भन्छ। पृथ्वी त आकाशीय पिण्ड सबैलाई थाहा छ नि, आकाशमा रहेका विभिन्न ग्रह उपग्रहहरू, विभिन्न किसिमका पिण्डहरू आकाशीय पिण्डको सामान्य जानकारी भन्ने अर्को सक्षमता रहेको छ। यसरी आधारभूत तह कक्षा 4-5 का विज्ञान तथा प्रविधि भन्ने विषयको सक्षमताको बारेमा हामीले हेर्न सक्छौँ। अब सम्झ्यौँ त साथीहरू, ए फर एप्पल, एप्पल भने प्रक्रिया, दुईटा प्रक्रियाको कुरा त्यहाँ आउने भयो होइन। बी फर बल, बल भनेको के हो रे? आइसिटी हो, सूचना तथा सञ्चार प्रविधि। त्यसलाई के गर्नुपर्छ? पसाउनुपर्छ, याद गर्न सक्छौँ है। सी फर क्याट, क्याट चाहिँ के हो? बजिया हो भनेर हेर्न सक्छौँ है। डी फर डग, डग भनेको जीव हो, त्यो जीवले वातावरणसँग अन्तर सम्बन्ध कायम गर्छ, फलस्वरूप वातावरण सन्तुलनमा महत्त्व पनि बोध गराउँछ भनेर हेर्न सक्छौँ। साथीहरूले टिपोट गरिसक्नुभयो होला, स्क्रिनसट लिनुभयो होला है। ई फर इलिफेन्ट, इलिफेन्ट भनेको मौसम रहेछ, एलिफेन्ट बाहिर आउँछ त्यो मौसमको कुरा गर्छौँ, पछाडि प्राकृतिक विपदका कुरा पनि गर्छौँ। प्राकृतिक विपदको चाहिँ कहिले आउँछ भनेर पढाएको थियौँ, आजै आउँछ भनेर भनेका थियौँ। अब त्यो विपद आइसकेपछि चाहिँ हामी अनुकूलित हुने कुरा, अनुकूलनका उपायहरू अवलम्बन गर्ने कुराहरू सँगै हेर्न सकिहाल्छौँ है। त्यसै गरी या फर फिस, फिस खायो भने शक्ति प्राप्त हुन्छ, त्यसको विशेषता थाहा भयो भने कसले चाहिँ त्यो खाँदैन र दैनिक जीवनमा हामी प्रयोग गरिहाल्छौँ, उपलब्ध भएसम्म हामी प्रयोग गर्छौँ। र जी फर गोठ, गोठ पृथ्वी हो, आकाशीय पिण्ड हो, त्यसको सामान्य जानकारी हामीले लिनुपर्ने हुन्छ। सकिन्छ सर म्यामहरू? सकिन्छ भन्नुहोस् त है। ल यो ढङ्गले तपाईँले हेर्न सक्नुहुन्छ। ओके, अगाडिको हेरौँ सर, स्क्रिनसट लिन्छु भन्ने कुरा गर्नुभएको छ। ल हेर्नु होला है, स्क्रिनसट आवश्यक भए लिन सक्नुहुन्छ। मैले भने एप्पल, बल, क्याटको कुरा यहाँ गरियो। अब यो बजियाको कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ, वर्गीकरण, जीव होइन, र अर्को आधारभूत जानकारीका कुरा छन्, बजियाको कुरा है।
भयो। ल, यसरी हामीले यो हेर्न सक्छौँ विज्ञानका सक्षमताहरू। ल, यो ढङ्गले पढ्नु होला। थ्रीको देखाइदिनुहोस् न सर, थ्रीको देखिएको छैन र? देखिएको छ साथीहरू? एकपल्ट पहिलो स्लाइड कस्तो राम्रो पढाउनु भएको सर, ठिक छ है। सेकेन्ड स्लाइडको स्क्रिनसट हो के? सेकेन्ड स्लाइडको हेर्नुहोस् त, सेकेन्ड स्लाइडको स्क्रिनसट ल लिन सक्नुहुन्छ, यसलाई लिनु होला। ल, यसमा धेरै समय नलिउँ हामी। हिजोको जुन हामीले नाप पाठ हेर्दै थियौँ त्यो नापको एकदम सूक्ष्म रूपमा तपाईँलाई सहजीकरण गरेको छु। अब हामी त्यही नापको विषयवस्तुलाई अबको प्रस्तुतिमा हेर्नेछौँ। ल, मैले यसलाई सकाएँ है त साथीहरू। ल, अब हामी हिजोको विषयवस्तुलाई कन्टिन्यू गर्नेछौँ। हामीले विज्ञानका विषयगत क्षेत्रहरू, विज्ञानका आधारभूत तहका विज्ञानका विषयगत क्षेत्रहरू भनेर शिशुजी बाप पस भन्ने सूत्र पनि प्रयोग गरिसकेका छौँ। थाहा नै छ त्यो साथीहरूलाई, शिशुजी बाप पस भन्ने सूत्र हामीले हेरेका थियौँ साथीहरू, याद छ हामीलाई होइन? शिशुजी बाप पस, त्यही कुरालाई मैले बारम्बार भन्नु परेन। शिशुजी बाप पस भन्नाले वैज्ञानिक सिकाइ है, पहिलो नम्बरमा सी सूचना तथा सञ्चार प्रविधि, त्यसै गरी जीबाट जीवहरूको वर्गीकरण जी, त्यसै गरी बाबाट के आउँछ जीव र वातावरणको कुरा, जीव र वातावरण है। त्यस पछाडि बा प भन्ने थियो अर्को, जीवन प्रक्रिया भन्ने छ। त्यस्तै गरी पस भन्ने सूत्र छ हाम्रो, पबाट पदार्थ, स भन्नाले दैनिक जीवनमा शक्ति र अ भन्नाले पृथ्वी र अन्तरिक्ष। ल, यो ढङ्गले हामीले यसका विषय क्षेत्रहरू हेरेका थियौँ। र हामीले हिजोको कक्षामा नाप के हो, त्यो नाप कसरी लिनुपर्छ, नापसँग सम्बन्धित आधारभूत तहका विषयवस्तुहरू कस्ता कस्ता छन् भन्ने बारेमा छलफल गरेका थियौँ। नापसँग सम्बन्धित विषयवस्तु, त्यसैमा लम्बाइ, चौडाइ, पिण्ड र समयको नापको बारेमा हामीले हेर्नुपर्नेछ। त्यही भित्र रहेर नाप के हो, परिमाण र परिणाममा के भिन्नता छ हैन, परिमाण र परिणाममा के भिन्नता छ, जहाँ हामीले परिमाण भनेको मात्रा वा तौलहरू नाप्ने कुरा, भर्ने कुराहरू, घनत्व, नापतौल, नापो जस्ता शब्दहरू प्रयोग गरेका थियौँ है। भने परिणाम भनेको रिजल्ट हो, आउटकम्स हो, नतिजा, प्रतिफलहरू, निष्कर्षहरू भनेर हामीले भनेका थियौँ। सँगै नापको महत्त्वको बारेमा पनि हामीले अध्ययन गरिसकेका छौँ। साथीहरू हाम्रो यस एम्बिसन गुरुको प्लेटफर्ममा जोडिसक्नु भएको छ, तपाईँले रेकर्डेड भिडियोहरू, अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। सँगै भौतिक परिमाण भनेको के हो, अभौतिक परिमाण भनेको के हो, भौतिक परिमाणका प्रकारहरू के के छन् हैन, भौतिक परिमाणका प्रकारहरू के के छन्, अनि त्यसका प्रकार अन्तर्गत आधारभूत भौतिक परिमाण र तज्जन्य भौतिक परिमाण के हुन् भन्ने बारेमा हामीले सरसर्ती हेरेका थियौँ है, सरसर्ती हेरेका थियौँ। आधारभूत र तज्जन्य भौतिक परिमाण सँगसँगै एकाइ भनेको के हो भन्ने बारेमा हामीले हिजोको कक्षामा छलफल गरेका थियौँ। र लम्बाइ भनेको के हो, 1 मिटर लम्बाइ भनेको के हो, लम्बाइको प्रामाणिक एकाइ के हुन् र लम्बाइको नाप लिँदा हुन सक्ने त्रुटिहरू के हुन् भन्ने बारेमा हामीले हिजोको कक्षामा हेरेका थियौँ, अब आज हामीले त्यही लम्बाइलाई कसरी शिक्षण गर्ने, हिजो धेरै साथीहरूको जिज्ञासा के थियो भने सर how to टिचमा अलिक फोकस गर्नु पर्यो। हो, मैले भनेको थिएँ हामीले कुनै पनि विषयवस्तु राम्रोसँग नजानिकन, विषयवस्तुको गहन जानकारी नलिकन how to टिचमा प्रवेश गर्नु बेटर हुँदैन। त्यो विषय क्षेत्र अन्तर्गत कस्ता कस्ता उपक्षेत्रहरू रहन्छन् त, के के छन् त त्यहाँभित्र भन्ने कुरा पहिला बुझौँ, त्यस पछाडि कसरी पढाउने भने त यो विज्ञान विषयको सबै विषयवस्तुहरूलाई चाहिँ यो ढङ्गले पढाउन सकिन्छ भने एउटै मात्रै प्याटर्नमा हामीले सबैलाई सकिदिन सक्छौँ। त्यसको लागि त तपाईँलाई कन्टेन्ट त थाहा हुनु पऱ्यो नि, कन्टेन्टको बारेमा जानकारी त हुनु पऱ्यो नि, होइन र? है, त्यो भएर तपाईँले सुरुमा कन्टेन्ट राम्रोसँग बुझ्नु पऱ्यो। अब how to teach, विज्ञान शिक्षणका क्रियाकलापहरू कसरी लेख्ने, क्रियाकलाप यही how to टिचसँग सम्बन्धित कुरा छ, धेरै साथीहरूको जिज्ञासा रहेको थियो। ल, त्यसैमा मैले नापसँग सम्बन्धित, नापभित्रको पनि अझै लम्बाइसँग सम्बन्धित क्रियाकलापहरू आजको कक्षामा मैले चर्चा गर्नेछु। समग्र सुरुमा मैले समग्र how to teach आयो भने कुन ढङ्गले चाहिँ हामी अघि बढ्दा सबैभन्दा बेटर होला त्यो कुरालाई चाहिँ म यहाँ प्रस्तुत गर्न गइरहेको छु है। कसरी लेख्ने त how to teach? सुरुमा तपाईँलाई शिक्षण सिकाइ क्रियाकलाप लेख्नुहोस् भनेर भनेको अवस्था छुटाउनै नहुने कुरा है साथीहरू। शिक्षण सिकाइ क्रियाकलाप लेख्नुभन्दा अगाडि शैक्षिक सामग्रीको बारेमा थाहा हुनु पऱ्यो नि हामीलाई, होइन? मैले लम्बाइ भन्ने पाठ शिक्षण गरिरहँदाखेरि, चौडाइ पिण्ड वा समय भन्ने विषयवस्तु शिक्षण गरिरहँदाखेरि यो पाठ, यो शिक्षण सिकाइ क्रियाकलापमा मैले यस्ता यस्ता शैक्षिक सामग्रीहरू प्रयोग गर्छु भनेर हामीलाई त्यसको बारेमा थाहा हुनुपर्छ। हो, त्यो चाहिँ हामीले सुरुमै लेख्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ म के भन्छु भने अलिकति लिखितकै लागि तपाईँलाई फोकस गर्दाखेरि हामीले अगाडि लेख्ने बानी एकदमै विकास गर्नुपर्छ। परीक्षाभन्दा अगाडि है एकदमै तीव्र रूपमा चलाउनुपर्छ, हात चलाउनुपर्छ। अरूले लेखेको भन्दा केही न केही फरक कुरा लेख्ने र अरूले लेखेको भन्दा बढी कुरा लेख्ने, यति दुईटा कुरा चाहिँ विशेष ध्यान दिनु होला। कपी परीक्षणको क्रममा तपाईँले कति लेखेछ भनेर त्यो लेन्थ समेत मापन गर्ने हुन्छन्। सबै परीक्षकहरू एकै किसिमका हुन्छन् भन्ने छैन। तपाईँको कपी परीक्षण गर्ने परीक्षक चाहिँ ए कति लेखेछ भनेर यसो मापन गरेको आधारमा नम्बर दिने खालको पऱ्यो भने के हुन्छ हेर्नुहोस् त, के हुनसक्छ भने जसले धेरै पेज सङ्ख्या बढायो उसको बढी नम्बर आउने हुनसक्छ है। त्यो नहोला भन्न सकिँदैन, हुन सक्ने कुरा। तसर्थ यस्ता प्राविधिक कुराहरू हामीले ख्याल गर्दै लेख्नुपर्ने हुन्छ। त्यसको लागि अब लम्बाइ मात्रै बढाउने भन्ने होइन, फेरि समयमा एटेन्ड पनि गर्नु पर्यो होइन र। 10 पूर्णाङ्कको प्रश्न 18 मिनटमा हामीले सक्नुपर्ने हुन्छ, 18 मिनटमा सक्नुपर्ने हुन्छ भने त्यो लेख्ने अभ्यास पनि तपाईँले सँगसँगै गर्नुपर्ने हुन्छ है। अब त्यो समय म्यानेजमेन्टका कुराहरू आदरणीय सर म्यामहरूलाई खासै भनिराख्नु नपर्ला जस्तो लाग्छ, तर धेरैजनाको चाहिँ त्यही समय छुट्ने कुराहरू पनि आउँछ। हो, मैले भने शिक्षण सिकाइ क्रियाकलाप लेख्दाखेरि त्यो शिक्षण सिकाइ क्रियाकलाप चाहिँ मैले कुन कुन उद्देश्य पुरा गर्नलाई गर्छु भनेर एउटा माइन्ड मेकअप चाहिँ गर्नु होला। लम्बाइ पढाउँदैछु भने लम्बाइको स्थानीय प्रविधिहरू, नापका एकाइहरू के छन्, स्थानीय स्तरमा नापका लम्बाइसँग सम्बन्धित धारणा चाहिँ कसरी कसरी भइरहेको छ लम्बाइको मापन भन्ने कुरा त्यताबाट हेर्न सक्छौँ। जुन विद्यार्थीको व्यवहारिक पाटो भयो, जसलाई हामीले रुचि जागरणका कुरा वा मस्तिष्क मन्थनसँग जोडेर हेर्न सक्छौँ होइन। त्यस्तै गरी अर्को उद्देश्य पुरा गर्नुपर्ने छ लम्बाइको परिचय वा परिभाषा बताउने, अर्को उद्देश्य लम्बाइसँग सम्बन्धित क्रियाकलाप अर्को तय गर्नु पर्यो हामीले, लम्बाइको परिभाषा दिनलाई कस्तो क्रियाकलाप गर्ने होइन। अर्को मेरो उद्देश्य के हुनसक्छ भने लम्बाइका विभिन्न एकाइहरू रूपान्तरण गर्ने कुरा, धेरैवटा एकाइ छ नि त, मिटर, सेन्टिमिटर होइन, डेसिमिटर, किलोमिटरका कुराहरू धेरै एकाइहरू छन्, माइलका कुराहरू होइन, धेरै एकाइहरू छन्। ती एकाइहरूलाई एक एकाइबाट अर्को एकाइमा कसरी रूपान्तरण गर्ने त्यसको बारेमा पनि थाहा हुनु पर्यो है। र यसको प्रयोग कहाँ कहाँ र कुन क्षेत्रमा भएको छ ती लम्बाइका एकाइहरूको, त्यसको बारेमा हामीलाई थाहा हुनुपर्छ। अझै मैले भन्नु खोजेको कुरा के हो भने विषयवस्तुको बारेमा प्रष्टसँग तपाईँले जानकारी लिनुभएको छ भने how to teach लेख्न सकिन्छ, लेख्न सकिन्छ। सुरुमा शैक्षिक सामग्री नछुटाउनु होला भन्छु मैले, शैक्षिक सामग्री प्रश्न सोधेको छैन भनेर नलेख्ने भन्दा पनि अरूभन्दा केही फरक बनाइदिनु पर्ने हुन्छ। समय पुगेको अवस्था मात्रै लेख्नु होला, फेरि समय नपुगेमा अलिकति असहज हुनसक्छ। शैक्षिक सामग्री भनेर तपाईँले शैक्षणिक सामग्री, ल शैक्षणिक सामग्रीको माइन्ड मेकअप गर्नु पर्यो, शैक्षणिक सामग्रीको माइन्ड मेकअप गर्नु पर्यो। अब यो एउटा हार लेख्ने कुरामा हामी कन्जुसाइ नगरौँ, करिब करिब 30 सेकेन्डका कुरा हुन्। यो सामग्री प्रयोग गर्छौँ भनेर 3-4वटा सामग्रीको नाम लेख्छौँ। अब त्यो विषयवस्तु शिक्षण गर्नको लागि कस्ता क्रियाकलाप विज्ञानमा चाहिँ सबै विषयवस्तुको लागि हुने गरी मैले केही यस्ता यस्ता कुरा चाहिँ तपाईँले समावेश गर्नु भने सहज हुन्छ भन्ने तरिकाले सुरुमा त्यसको जानकारी गर्नुहोस् है। क्रियाकलाप कसरी लेख्ने त्यसो भए है, क्रियाकलाप कसरी प्रस्तुत गर्ने, ल कसरी लेख्ने, यो हाम्रो प्रश्न रह्यो। क्रियाकलाप कसरी लेख्ने त भन्दा क्रियाकलाप लेख्नलाई सकिन्छ भने पहिलो चरणमा तपाईँले विद्यार्थीको मस्तिष्क मन्थन गर्नुहोला, बेटर हुन्छ है। क्रियाकलाप नम्बर 1 यसरी लेख्नु है, क्रियाकलाप नम्बर 1 भनियो। त्यो क्रियाकलाप नम्बर 1 के छ त भन्दाखेरि तपाईँले यहाँ कोर्समा हेर्नुहोस्, परीक्षक पनि कति खुसी हुन्छ हो। क्रियाकलाप 1 मा चाहिँ मस्तिष्क मन्थन गरिरहेको छ, स्टेप बाई स्टेप देख्दाखेरि रुचि जागरण गराइएको रहेछ भन्ने कुरा उसले देख्न सक्छ है। ल मस्तिष्क मन्थन गर्ने कुरा, मन्थन गर्ने कुरा, यो मस्तिष्क मन्थन कसरी गर्न सकिन्छ भन्दा विषयवस्तुबारे थाहा हुनुपर्छ, गहन अध्ययन हामीले गर्नुपर्छ। यो मस्तिष्क मन्थनलाई अर्को शब्दमा हामीले रुचि जागरण पनि भन्छौँ है। रुचि जागरण गराउने, विद्यार्थीहरूमा रुचि पैदा गर्ने। अब चाहिँ केही सिक्न लागि है, ओहो कति आकर्षक विषयवस्तु रहेछ, यो त मेरै लागि रहेछ क्यारे, यो त मैले पढ्नु नै पर्ने रहेछ, कति रमाइलो भएको विद्यार्थीलाई त्यस्तो किसिमको रुचि पैदा गर्ने किसिमको क्रियाकलाप लेख्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा बेटर तरिका हामीले के गर्न सक्छौँ है त भन्दा हामीले के गर्न सक्छौँ है, हामीले गर्न सक्छौँ के त भन्दाखेरि थिङ्क सोच्ने कुरा होइन, थिङ्क पियर, पियर जोडी बनाउने कुरा एन्ड सेयर, सेयर यस्ता टर्मलाई लिनुभयो भने बेटर हुनसक्छ है। मेरो सजेस्ट मात्रै तपाईँलाई। सुरुमा यी टर्मलाई हेरौँ, त्यस पछाडि अब यो चाहिँ सबै विषय क्षेत्रलाई समावेश हुने गरी मैले त्यो भन्दैछु। आज पहिलो शिक्षण सिकाइ क्रियाकलाप तपाईँलाई सहजीकरण गरिरहँदाखेरि पहिलो क्रियाकलाप रुचि जागरणसँग गर्नुहोस्, मस्तिष्क मन्थन गर्नुहोला वा विद्यार्थीहरूको रुचि जागरण गराउनुहोला। त्यसको लागि थिङ्क पियर सेयर गर्न सक्नुहुन्छ, पियर मेथड अपनाउन सक्नुहुन्छ है। अन्य उपायहरू विद्यार्थीको पूर्व ज्ञान बुझ्नको लागि विभिन्न क्वेसनहरू गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ, यो सक्नुहुन्छ है। दोस्रो क्रियाकलाप कस्तो किसिमको हुनुपर्छ भन्दा एकदम सिलसिलेवार है, एकदम सिलसिलेवार। अर्थात् क्रियाकलाप 2 चाहिँ, क्रियाकलाप नम्बर 2 चाहिँ कस्तो किसिमको दिन सक्छौँ भने हामीले विद्यार्थीहरूलाई चाहिँ अवलोकन गराउने, अवलोकन गराउनेसँग सम्बन्धित है त। मैले भने अवलोकन गराउने, अवलोकन गराउने के अवलोकन गराउने भन्दाखेरि हामीले जे उद्देश्य पुरा गर्न लागेका छौँ त्यसको परिचय दिने कुरा, परिभाषित गर्ने कुराको अवलोकन गराउने है त। परिचय दिने कुरा, परिचय दिने वा परिभाषित गर्ने, परिभाषित गर्ने, ल परिभाषित गर्ने जस्ता टर्महरूको बारेमा तपाईँले अवलोकन गर्न सकिने किसिमका क्रियाकलाप चयन गर्नुभयो भने बेटर हुन्छ। विज्ञान त आफैमा खोजमूलक, अनुसन्धानमूलक, प्रयोगमूलक विषय हो नि। जता हेरे अवलोकन छ, जता हेरे परीक्षण छ, जतापट्टि हेरे प्रयोग छ, सबै वातावरणसँग सम्बन्धित छ। हेर्नुहोस् त, त्यो भएर अलिकति खोज अन्वेषणात्मकमूलक विषयवस्तुहरू वा क्रियाकलापहरू हामीले गराउन सक्यौँ भने बेटर होला है त। क्रियाकलाप नम्बर 2 यसरी अघि बढौँ। क्रियाकलाप नम्बर 3 क्षेत्र भ्रमण गर्नुहोस् वा नमुनाहरूको निर्माण गर्न लाउनुहोस्, त्यो गर्दाखेरि बेटर हुनसक्छ है त। क्रियाकलाप नम्बर 3, क्रियाकलाप नम्बर 3 मा हामीले गर्न सक्छौँ। अब विज्ञानमा त यो विधि एकदमै बढी मात्रामा प्रयोग हुने विधि है, क्षेत्र भ्रमण गराउने वा वास्तविक वस्तुहरू नमुनाहरू निर्माण गर्न लाउने है, नमुना निर्माणसँग सम्बन्धित विधिहरू छनौट गर्नुभयो भने अझै बेटर हुनसक्छ। एउटा सानो विषयवस्तु जुनसुकै लिनुहोस् है, बल लिनुहोस्, चाप लिनुहोस्, नाप लिनुहोस् होइन, ताप लिनुहोस्, तापक्रम लिनुहोस्, कुन चाहिँ लिनुहुन्छ, सजीवको वर्गीकरण लिनुहोस्, हो सबैमा हामीले क्षेत्र भ्रमणका प्रयोग गर्न सक्छौँ, नमुना निर्माणका कुरा गर्न सक्छौँ। नमुना निर्माण नभए अन्य रचनात्मक विषयवस्तुहरू तपाईँले यहाँनिर राख्नुहोला, तर विद्यार्थी केन्द्रित विधि नै प्रयोग गर्नुहोला है। शिक्षक बढी सक्रिय हुने खालको विधि सकभर विज्ञानमा प्रयोग नगर्नुहोस्, त्यही भन्छु मैले। अर्को, अब तपाईँलाई कतिवटा क्रियाकलाप सोधेको छ, तपाईँको समय कति हुन्छ, लेख्दै जाने क्रममा क्रियाकलाप कतिवटा सोधेको छ, त्यहीलाई ध्यान दिएर हामीले गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीले के गर्न सक्छौँ भने चौथो नम्बरको क्रियाकलापमा, क्रियाकलाप नम्बर 4 चाहिँ हामीले खेलविधिहरूको प्रयोग गर्न सक्छौँ। विज्ञानमा खेलविधि होइन, तातो आलु खेल हामीलाई थाहा नै छ है, खेलविधिहरू विभिन्न विज्ञानका खेलविधिहरू प्रयोग गर्न सक्छौँ। खेलविधि मात्रै नभइकन विभिन्न चित्रण गर्ने कुराहरू, त्यसको वास्तविक वस्तुको चित्रण गर्ने कुराहरू, विद्यार्थीहरूलाई रचनात्मक सिपको विकास गराउनलाई ती विषयवस्तुहरू समेत हामीले छनौट गर्न सक्छौँ है, चित्रण गर्ने कुराहरू। त्यस्तै गरी अब कतिवटा लेख्नुहुन्छ तपाईँले, पुरै 10 नम्बरकै क्वेसन आइदियो भने 5वटा त लेख्नुपर्ने हुन्छ। अब त्यो विषय वस्तुको प्रकृति हेरेर फरक फरक विषयवस्तु हामी प्रयोग गर्न सक्छौँ। अनि फेरि यो क्रममै चाहिन्छ भन्ने पनि होइन, तर के भन्छु भने यो 1 नम्बरको 2 नम्बरको चाहिँ एकदम क्रमिक रूपमा लेख्दाखेरि बेटर हुन्छ। किनकि हेर्नु न, पहिला मस्तिष्क मन्थन गर्ने, त्यस पछाडि के गर्ने, अवलोकन गराउने वा त्यसको परिचय दिने कुरा त हामीले गर्नु पऱ्यो नि। ती विषयवस्तु गरेर जानकारी नदिकन कसरी हामीले अन्य उद्देश्यहरू पुरा गर्न सक्छौँ, सक्दैनौँ जस्तो लाग्छ। त्यो भएर यसलाई चाहिँ यो ढङ्गले हेर्नु होला। ल मैले त्यही सजेस्ट गरेँ। अन्य विधिहरू के प्रयोग गर्न सक्छौँ भने अब कतिवटा विधि आउँछ त्यही अनुसार तपाईँले लेख्ने भन्ने हुन्छ। अब प्रयोगात्मक कार्य गराउने, प्रयोगात्मक कार्यहरू हुन त यहाँ माथि पनि प्रयोगात्मक कार्य आइसकेका छन् हैन, अन्य प्रयोगात्मक कार्यहरू छन् भने त्यो प्रयोगात्मक कार्य गराउने किसिमको विधिहरू तपाईँले छनौट गर्नुहोला, त्यो पनि बेटर हुन सक्छ। र अब अन्य विधिहरू त हामीसँग छैन, त्यो चार्ट पेपर प्रदर्शन गर्ने, भिडियो प्रदर्शन गर्ने हैन, ती कुराहरू त हामीसँग पुरानो विधिको रूपमा हामीले भनिहाल्छौँ। र यो चाहिँ हामीले मुख्य गरी क्रियाकलाप लेख्दाखेरि कसरी चाहिँ प्रस्तुत हुने भन्ने बारेमा मैले तपाईँलाई जानकारी गराएँ। राम्रो छ सर, समयलाई ख्याल गरौँ। ओके है, म अघि बढेँ क्रियाकलापका कुरा। अब मूल्याङ्कनको लागि के गर्ने, मूल्याङ्कनका प्रश्नहरू भन्ने सन्दर्भमा अब मूल्याङ्कनको लागि त हामीलाई थाहा छैन। मूल्याङ्कन है, मूल्याङ्कनको लागि हामीले शिक्षा खण्डमा बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्र अन्तर्गतको ज्ञान, बोध, प्रयोग हैन, विश्लेषण, संश्लेषण, मूल्याङ्कनका विभिन्न तहहरू पढेका छौँ। त्यसका क्रियापदहरू घोकेर कण्ठ गरेर हामी यो तहसम्म आइसकेका छौँ भने त्यही तहका उद्देश्यहरू पुरा गर्नको लागि विज्ञानमा अझै बेटर चाहिँ हाम्रो बोध तह एवं प्रयोग तहका, बढी मात्रामा प्रयोग तहका क्रियाकलाप सरी मूल्याङ्कनका प्रश्नहरू हामीले तयार गऱ्यौँ भने त्यो चाहिँ बेटर हुन्छ भन्छु। त्यही संज्ञानात्मक क्षेत्रलाई तपाईँले फोकस गर्नुहोला मूल्याङ्कनको कुरामा है। र विज्ञानमा अझै बढी प्रयोग हुने चाहिँ के छ त भन्दाखेरि परियोजना कार्य। यो परियोजना कार्यको बारेमा तपाईँहरू गाह्रो अप्ठ्यारो नमान्नुहोला। परियोजना कार्य भनेको त विद्यार्थीलाई त्यही गर्न लगाउने त हो नि, प्रयोगात्मक कार्यको रूपमा हामीले लिन सक्छौँ होइन। विद्यार्थीलाई चाहिँ अब कुन विषयवस्तु पढाउन लागेका छौँ, हाम्रो वरपर रहेका, हाम्रो वरपर रहेको भन्नाले विद्यालयमा रहेका होइन, विद्यालयमा रहेका, परिवार घर परिवारमा रहेको वा समुदायमा रहेको वा वातावरणमा रहेका विभिन्न विषयवस्तुहरूको सङ्कलन गर्ने कुरा। हेर्नुहोस् त, यसमा के के गर्न सक्छौँ भने सङ्कलन गर्ने कुरा, सङ्कलन गर्ने, अरू के के गर्न सक्छौँ होला भन्नुहोस् त। सङ्कलन मात्रै गरेर भएन, खोजी गर्ने, अन्वेषण गर्ने है, खोजी गर्ने, खोजी अन्वेषण गर्ने है, अन्वेषण गर्ने। यो खोजी तथा अन्वेषण गरिसकेपछि तिनीहरूको विशेषताको चाहिँ सूची बनाउने कुरा, सूची बनाउने कुरा, वर्गीकरण गर्ने कुरा होइन, वर्गीकरण गर्ने कुरा, ल वर्गीकरण गर्ने कुराहरू हामीले हेर्न सक्छौँ, अवलोकन गर्ने कुराहरू, विश्लेषण गर्ने कुराहरू, तुलना गर्ने कुराहरू हामीले यसमा लिन सक्छौँ है त। विश्लेषणात्मक कुराहरू पनि लिन सक्छौँ, विश्लेषण गर्ने, तुलना गर्ने, तुलना गर्ने, त्यस्तै गरी अवलोकन गर्ने, अवलोकन गर्ने, अवलोकन गरिसके पछाडि टिपोट गर्ने कुराहरू त आफैमा आइहाल्छ है। टिपोट गर्ने विज्ञानका सबै क्षेत्रमा परियोजना कार्य तपाईँले माइन्ड मेकअप गर्नुपर्छ है। जुन हाम्रो शिशुजी बापस भन्ने सूत्र छ त्यसका विषय क्षेत्र अन्तर्गत रहेर प्रयोगात्मक कार्य पनि तपाईँले गराउन सक्नुहुनेछ। ल, how to राइटका कुरा मैले सामान्य रूपमा यो ढङ्गले प्रस्तुत भएँ। तपाईँले सोही अनुसार गर्न सक्नुहुन्छ, यही विधिको छनौट गर्न सक्नुहुन्छ। सोही अनुसार तपाईँले अधिकतम अभ्यास गर्नुपर्छ, अधिकतम अभ्यास गर्नुहोला र यो अनुसार चाहिँ विज्ञानका विभिन्न विषयवस्तुहरूलाई तपाईँले लेख्ने, त्यसका उत्तरहरू लेख्ने प्रयास गर्नुहोला। पढाइको दर अलि बढाउँ भन्छु मैले। ल, आज हामीले हेर्छौँ लम्बाइको नापको बारेमा शिक्षण गर्ने कुरा। लम्बाइको नाप सम्बन्धी धारणा सिकाउन गर्न सकिने सम्भावित क्रियाकलाप कस्ता कस्ता हुन सक्छन् भन्ने बारेमा हेर्नेछौँ है। लम्बाइको आधारभूत तह कक्षा 4-5 का विद्यार्थीहरूलाई लम्बाइको धारणा सिकाउन, लम्बाइको धारणा सिकाउन गर्न सकिने सम्भावित क्रियाकलाप भनेर हामीले भन्छौँ। गर्न सकिने सम्भावित क्रियाकलापहरू के के रहन्छन् त?
प्रश्न कसरी आउँछ? लम्बाइ भनेको के हो? लम्बाइ मापन गर्दा बालबालिकाहरूलाई चाहिँ लम्बाइ सिकाउँदाखेरि चाहिँ के कस्ता त्रुटिहरू रहन सक्छन् र यसको लम्बाइ सम्बन्धी धारणा कसरी सिकाउन सक्ने वा लम्बाइको प्रयोग कहाँ कहाँ गर्न सक्ने जस्ता कुराहरूसँग सम्बन्धित भएर क्वेसन आउँछ। यही कुरालाई मैले यहाँ भने आधारभूत कक्षा 4-5 का विद्यार्थीहरूलाई लम्बाइको धारणा सिकाउन गर्न सक्ने क्रियाकलापहरू के छन् त भन्ने बारेमा हामीले छलफल गर्नेछौँ। त्यसको लागि मैले सुरुमै भनिसकेको छु, सुरुमा तपाईँले शैक्षिक सामग्रीको बारेमा सरसर्ती हेर्नुहोला। यो विषयवस्तु पक्कै पनि साथीहरूले भन्नुभएको छ यो गणितमा पनि आउने कुरा हो, खासै त्यति धेरै जटिल कुरा होइन, होइन? प्रश्न जटिल किसिमको छैन, दुवै विषयमा यो जोडिने कुरा हो, तसर्थ धेरै समय लिनु पर्ला जस्तो लाग्दैन। तैपनि अब मैले आफ्नो विज्ञानको हिसाबले चाहिँ सहजीकरण गर्ने भएँ। यसको लागि सुरुमा तपाईँले शैक्षणिक सामग्रीहरू के के चाहिन्छ भन्ने कुरा निर्धारण गर्नुपर्ने हुन्छ। कस्ता कस्ता शैक्षणिक सामग्री प्रयोग गर्ने भन्ने कुरा तपाईँ फिक्स हुनु पर्यो। अब गणितमा आउँछ भनेर हाम्रो टपिकमै छ लम्बाइ भनेर, गणितमा लम्बाइकै टपिक नहुन पनि सक्छ, त्यो भएर लम्बाइको कुरा, पिण्डको कुरा, समयको कुरा गणितमा पनि छ र यहाँ पनि रहेको छ। मैले अब यतापट्टि सहजीकरण गरेँ है त। लम्बाइको धारणाको लागि चाहिँ शैक्षणिक सामग्री के के लिन सक्छौँ भने मेरो क्रियाकलापमा चाहिँ डोरीको प्रयोग गरेको छु मैले, होइन? डोरी हो, सिन्काको प्रयोग गरेको छु, सिन्काको प्रयोग गरेको छु। अब लम्बाइ मापन गर्नु पर्यो भने मिटर स्केलहरू चाहियो, मिटर स्केल होइन, मिटर स्केल चाहियो होइन। ज्योमेट्री बक्सको साना स्केलहरू चाहियो, इन्ची टेपका प्रयोग हामीले गर्न सक्छौँ, मिटर स्केल है, इन्ची टेप हामीले प्रयोग गर्न सकिहाल्छौँ। ज्योमेट्री बक्सका रुलरहरू हामीले ज्योमेट्री बक्सको चाहिँ जुन हाम्रो स्केल छ त्यसलाई प्रयोग गर्न सक्छौँ, ज्यामिति बक्सको स्केलको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी लम्बाइहरू भएको चाहिँ अन्य लम्बाइ भएको अन्य स्केल भने मैले सबै स्केल यसमा पर्न सक्छ। ल, अन्य स्केलहरू हामीले यो शैक्षणिक सामग्रीको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसो भए सिकाइ सहजीकरण प्रक्रिया के हुन्छ अब हामीले हेर्नेछौँ है। ल, सिकाइ सहजीकरण प्रक्रिया कसरी शिक्षण गर्ने भन्ने कुरा जुन सिकाइ सहजीकरण प्रक्रिया अन्तर्गत रहेको छ। क्रियाकलाप नम्बर 1 है त, क्रियाकलाप नम्बर 1, क्रियाकलाप नम्बर 1 केसँग सम्बन्धित हुनुपर्छ भनेको छु मैले, उनीहरूको मस्तिष्क मन्थन हैन, रुचि जागरणका कुरासँग सम्बन्धित हुन्छ। त्यो रुचि जागरण मैले कसरी गराउँछु भने लम्बाइको स्थानीय नापका एकाइहरूको बारेमा जानकारी गराएँ है त। ल, कसरी गराउँछु भने लम्बाइको स्थानीय नापको एकाइको बारेमा जानकारी गराउँदै शिक्षण गर्छु। अरूले क्रियाकलाप नम्बर 1 भन्छन्, सर क्रियाकलाप लेख्न सुरु गरिहाल्छन्। हामीले यो क्रियाकलापमा के छ त भनेर परीक्षकले यो पोस्टमा हेरेको भएको विषयवस्तु हेर्दै प्रश्न होस् न, होइन, ऊ पनि खुसी होस् न, यो अनुसार अलि नम्बर केही मात्रामा पाइन्छ कि भन्ने तरिकाले हामीले यसरी हेर्न सक्छौँ। त्यसो भए कसरी दिने त भन्दाखेरि चाहिँ कक्षामा भएका विद्यार्थीहरूलाई चाहिँ हामीले समूह विभाजन गर्न सक्छौँ। समूहको नाम, विभिन्न समूहको नाम राख्न सक्छौँ। यो समूहको नाम राख्ने क्रममा विज्ञान विषयको बारेमा हामीले शिक्षण गर्दैछौँ भने विज्ञानकै विभिन्न शब्दावली प्रयोग गर्न सक्छौँ। गणित विषय छ भने गणितकै शब्दावली प्रयोग गरेर समूहको नामाकरण गर्न सक्छौँ। जस्तै विद्यार्थीहरूलाई चाहिँ तीनवटा समूहमा विभाजन गर्ने है। विद्यार्थीहरूलाई लम्बाइ, चौडाइ र उचाइ है, उचाइ नामक तीनवटा समूहमा विभाजन गर्ने। सुरुमा त्यो गर्यो। अब समूहमा विभाजन गरे पछाडि प्रत्येक समूहलाई चाहिँ समान आकारका हामीले डोरी वा सिन्काको प्रयोग गराउन सक्छौँ। यहाँनिर मैले सरसर्ती अघि बढेँ, खासै नबुझ्ने विषयवस्तु छैन जस्तो लाग्छ, त्यो भएर मैले धेरै एक्सप्लेन गर्न चाहिनँ। प्रत्येक समूहलाई समान नापको सिन्का वा डोरी दिने, डोरी दिने। ल, यसो गर्न सकिने भयो। त्यस पछाडि सो डोरी वा सिन्कालाई हात वा बित्ताले, होइन त, विद्यार्थीहरूले गर्ने त्यही त हो नि, हात वा बित्ताले। उनीहरूलाई सुरुमै त्यो स्केलको धारणा, स्केलबाट नाप्न लगाउन नसिकाउने। तर अब क्वेसन बनाएर हामी क्वेसनमै छौँ है साथीहरू, क्वेसन एन्सर मैले बारम्बार भन्ने गरेको छु साथीहरूलाई। साथीहरूको कुरा एउटा कुरा चाहिँ के देखिरहेको छ भने सर क्वेसन एन्सर फर्मेटमा जाउँ, सर क्वेसन एन्सर फर्मेटमा जाउँ। क्वेसन एन्सर फर्मेटमा जाँदा हेर्नुहोस् त, क्वेसन एन्सरले विधि मात्रै लेख भन्दैला, हामी मूल्याङ्कनको बारेमा कसरी थाहा पाउने त? त्यसो भए परियोजना कार्य कसरी थाहा पाउने, त्यसको वास्तविक परिचय कसरी थाहा पाउने, त्यसका प्रयोगको बारेमा कसरी थाहा पाउने? सम्भावना होइन। मैले एउटा क्वेसन बनाएँ, ल लम्बाइ चाहिँ कसरी शिक्षण गर्न सकिन्छ भनेर त्यही लम्बाइ शिक्षणका चाहिँ त्यो क्रियाकलाप मात्रैसँग सम्बन्धित रहेर 5वटा क्रियाकलाप लेख भनेर 10 नम्बरको प्रश्न बनाएँ। ल अब तपाईँलाई लम्बाइको धारणा नै नदिने, लम्बाइसँग सम्बन्धित त्यसको प्रयोगका कुराहरू नै नदिने, हेर्नुहोस् त, त्यसका परियोजना कार्यसँग सम्बन्धित केही पनि नसिकाउने है। यहाँ सबै खालका आदरणीय सर म्यामहरू हुनुहुन्छ, सबैजनालाई विज्ञान विषय सहज लाग्छ भन्ने छैन, गाह्रो लाग्ने सर म्यामहरू पनि हुनुहुन्छ है। त्यो भएर सबैजनालाई समेटेर मैले अघि बढ्नुपर्ने भएकाले तपाईँलाई आवश्यकता अनुसार क्वेसन एन्सर पनि प्रस्तुत गर्नेछु। क्वेसन त विषयवस्तु भइसकेपछि आफै क्वेसन बनाउन सकिन्छ नि, माथि एउटा हेडिङ आएर राखिदिने भनेर क्वेसनको के नै छ र। तसर्थ बारम्बार सबै इन्स्टिच्युटमा प्रयोग भइरहेको त्यही question answer method, question answer method भनेर बारम्बार त्यही कुराहरू चाहिँ नगर्नु हुन साथीहरू सबैलाई मैले अनुरोध गर्छु है। ल, सो डोरी वा सिन्कालाई हात वा बित्ताले नाप्न लगाउने, यो स्थानीय नाप प्रविधि हो नि त होइन, नाप्न लगाउने। त्यसरी नापे पश्चात त्यहाँबाट आएको नतिजाको बारेमा हामी छलफल गर्ने, नाप्न लगाउने। ल लगाए पश्चात अब त्यो समूहहरूले त भन्छन् होला नि, सर मेरो यति बित्ता भएछ, यो मेरो सिन्का त यति बित्ताको रहेछ वा मेरो डोरी त यति बित्ताको रहेछ वा यति हातको रहेछ भनेर भन्छन् होला। विद्यार्थीले अब त्यो नापेको वास्तविक विवरण, त्यो नाप पत्ता लगाएको विवरणको बारेमा चाहिँ हामीले छलफल गर्छौँ। त्यसमा पक्कै पनि एकरूपता आउँदैन, एकरूपता आउँदैन, किनभने सबै विद्यार्थीहरू समान शारीरिक बनावटका हुँदैनन्। कसैको हात लामो कसैको छोटो हुनसक्छ, कसैको बित्ता लामो कसैको छोटो हुनसक्छ, होइन र? तसर्थ हामीले सो डोरी वा सिन्कालाई हात वा बित्ताले नापे पश्चात चाहिँ विद्यार्थीले नापेर पत्ता लगाएका परिमाण है, लगाएको परिमाण के कस्तो आयो, के कस्तो आयो छलफल गर्ने है त। के कस्तो आयो छलफल गर्ने। छलफल गर्ने क्रममा नापमा एकरूपता आउँदैन, हामी फिक्स भन्न सक्छौँ नापमा एकरूपता आउँदैन। नापमा किन एकरूपता आएन भनेर हामीले छलफल गर्न सक्छौँ। नापमा एकरूपता नआएको कारणको बारेमा स्पष्ट पारिदिने। ल पारिदिने, हामीले यो ढङ्गले स्पष्ट पारिदिन सक्छौँ किन आएन भन्ने कुरा हामीले यहाँनिर पार्न सक्छौँ। अब यहाँनिर तपाईँको समय पुग्छ र तपाईँले भ्याउन सक्नुहुन्छ भने यहाँनिर के कुरा स्पष्ट पार्छौँ भनेर एउटा सानो टेबलमा समयले भ्याएसम्म है साथीहरू, मैले चाहिँ भन्छु स्पिड एकदमै बढाएर लेख्नुपर्छ एउटा क्वेसनलाई। अब हामीले धेरै लेख्न सक्छौँ भने विषयवस्तु पनि अलिक धेरै मात्रामा लम्बाइ बढाएर लेख्नु पर्ने हुन्छ। लम्बाइ सँगसँगै त्यहाँ लेख्ने विषयवस्तुलाई त हामीले कभर गर्नु नै परिहाल्यो होइन, सँगसँगै लम्बाइ पनि बढाउनुहोस् भन्छु मैले। फेरि विषयवस्तु नै नभइकन तात्विक एवं विषय सन्दर्भिक विषयवस्तु भएन भने त अर्थ छैन। अब हामीले यहाँ के भन्न सक्छौँ भने हामीले अङ्गुल होइन, हेर्नुहोस् त, अङ्गुलका कुरा गर्छौँ, अङ्गुल, बित्ता वा हात स्थानीय नापका प्रविधि हुन्, स्थानीय नापका प्रविधिहरू हुन् हैन। यिनीहरूमा है, यिनीहरूमा एकरूपता, नहुने भएकाले प्रमाणिक नाप प्रणालीको विकास भएको हो। नाप प्रणालीको विकास भएको हो। ल, विकास भएको हो भन्ने कुरा चाहिँ विद्यार्थीलाई हामीले जानकारी दिन्छौँ, त्यही छलफलको कुरा जानकारी दिन्छौँ भनेर मैले यहाँ छलफलको कुराहरू लेख्न भ्याउनुहुन्छ भने मात्रै लेख्नु होला यसलाई, होइन भने यसलाई नलेखिकन यतिको बारेमा मात्रै स्पष्ट बनाइदिनु भयो भने पहिलो क्रियाकलाप सक्नुहुन्छ। अलिकति रुचि पैदा हो कि ओहो किन हामीमा हाम्रो त्यो डोरीको वा सिन्काको नाप समान भएन त हामीले नाप्दाखेरि भन्ने कुरा यहाँनिर विद्यार्थीहरूमा चाहिँ अलिकति रुचि जागरण हुने विषयवस्तु रहन सक्छ भनेर भने। साथीहरू टिपोट गरिसक्नु होला अथवा स्क्रिनसट लिन सक्नुहुन्छ पहिलो क्रियाकलापसँग सम्बन्धित कुरा है। पहिलो क्रियाकलाप हामीले यसरी प्रस्तुत गऱ्यौँ। अब दोस्रो क्रियाकलाप लम्बाइको परिचयसँग सम्बन्धित कुराहरू हामी गर्छौँ। ल मैले सरसर्ती अघि बढेँ है त। लम्बाइको परिचय क्रियाकलाप नम्बर 2। ल क्रियाकलाप नम्बर 2 केसँग सम्बन्धित, हामीले त्यसको टपिकै लेखिदिने भनेको छु मैले, लम्बाइको परिचय। ल लम्बाइको परिचय, लम्बाइको परिचय योसँग सम्बन्धित विषयवस्तु क्रियाकलाप नम्बर 2 मा गर्छौँ। यसमा के गर्छौँ त भन्दाखेरि सर्वप्रथम यो अर्को क्रियाकलाप है, सर्वप्रथम विद्यार्थीहरूलाई लम्बाइको नाप लिँदा हुन सक्ने त्रुटिहरू, हुन सक्ने त्रुटिको बारेमा जानकारी गराउँदै ल जानकारी गराउँदै आफू बसेको बेन्चको चाहिँ लम्बाइ स्केलको सहायताले नाप्न लगाउन हामीले सक्छौँ है। जानकारी गराउँदै आफू बसेका बेन्चको नाप स्केलको सहायताले लिन लगाउने हामीले यसरी गर्न सक्छौँ, स्केलको सहायताले लिन सक्छौँ। बेन्चगत रूपमा चाहिँ उनीहरूले नाप्छन्, नापेका कुरालाई चाहिँ हामीले कति आउँछ त उनीहरूले नापेर भन्ने कुरा हामीले हेर्छौँ। हेर्नुहोस् है, हो नापेर आएको परिमाण ल नापेर आएको परिमाणलाई ल है नापेर आएको है नापेर आएको तथ्याङ्कलाई भनौँ अझै, नापेर आएको तथ्याङ्कलाई कहाँ त अब न कालो पार्टी न सेतो पार्टी, कस्तो हो त पार्टी?
न काहीँ सेतो पाटी छ, काहीँ कालो पाटी छ, काहीँ न डिजिटल बोर्ड छ। हो, तसर्थ त्यो शब्दको ठाउँमा हामीले शैक्षणिक पाटी भनेर भन्यौँ है त। शैक्षणिक पाटीमा टिपोट गर्ने। ल, उनीहरूले नापेर जुन तथ्याङ्क निकाल्छन् तिनीहरूलाई चाहिँ शैक्षणिक पाटीमा टिपोट गर्ने र त्यसलाई चाहिँ टिपोट गरिसके पश्चात चाहिँ अब हामीले के भन्न सक्छौँ भने हो त्यही बेन्च नापेको आधारमा है त, बेन्च नापेको आधारमा बेन्चको एकापट्टिको छेउदेखि अर्कोपट्टिको है, अर्कोपट्टिको छेउसम्मको दूरीलाई लम्बाइ भनिन्छ भनी थप प्रष्ट पारिदिने है, थप प्रष्ट पारिदिने, थप प्रष्ट पारिदिने। ल, यो थप प्रष्ट पारिदिने भन्नाले चाहिँ अब यहाँ लम्बाइको परिभाषा चाहिँ के रहेछ भन्दाखेरि कुनै दुई बिन्दु बिचको दूरी, बेन्चको एकपट्टिको छेउ र अर्को छेउ बिचको दूरी रहेछ भने हामीले यहाँनिर भन्न सक्छौँ। अब तपाईँले यसमा पनि समय छ भने एउटा पोस्ट सानो कोठा बनाएर यो उसमा के आयो त निष्कर्ष भन्दाखेरि के भन्न सक्छौँ भने यसको निष्कर्ष चाहिँ के आयो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, कुनै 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 दुई बिन्दु बिचको, दुई बिन्दु बिचको दूरीलाई लम्बाइ भनिन्छ, लम्बाइ भनिन्छ भनेर तपाईँले यसरी निष्कर्षको रूपमा एउटा टेबलमा राखिदिन सक्नुहुन्छ। सकिन्छ साथीहरू? ल, लम्बाइको परिभाषा हामीले यो अनुसार दिन सक्छौँ। ल है सर, राइटिङ राइट भन्नुभयो, ओके ओके, अघि बढेँ म। अब त्यसो गरी क्रियाकलाप नम्बर 3 मा गएँ म। क्रियाकलाप नम्बर 3 साथीहरू भयो होला है। क्रियाकलाप नम्बर 2 केही छ भने भन्नु होला है। क्रियाकलाप नम्बर 2 मा हामीले लम्बाइको परिचय के हो अथवा परिभाषा के हो भन्नेसँग सम्बन्धित रहेर लेखेका छौँ। ल, अब क्रियाकलाप नम्बर 3 मा अघि बढेँ म। क्रियाकलाप नम्बर 3, नम्बर 3, क्रियाकलाप नम्बर 3 केसँग सम्बन्धित हुन्छ त भन्दाखेरि लम्बाइको एकाइको रूपान्तरणसँग सम्बन्धित गरेर लेख्न सक्छ है त। लम्बाइको एकाइको रूपान्तरण, एकाइको रूपान्तरण, ल रूपान्तरणसँग सम्बन्धित रहेर हामीले क्रियाकलाप गराउन सक्छौँ। अहिले विद्यार्थीहरूलाई बेन्चको लम्बाइ लिन लगाइएको थियो भने त्यही बेन्चको लम्बाइलाई चाहिँ हामीले अब विभिन्न एकाइमा रूपान्तरण गर्न सिकाउँछौँ है। विद्यार्थीलाई के गर्न सक्छौँ त भने विद्यार्थीले लिएका बेन्चको लम्बाइको मानलाई अब केमा भन्नुहोस् त, उनीहरूले सेन्टिमिटरमा लिए, सेन्टिमिटरमा त लिएका हुन्छन् हाम्रो ज्योमेट्री बक्सको स्केल प्रयोग गर्दाखेरि होइन, त्यसलाई मिटरमा भन्न लगाउने, परिवर्तन लगाउन सक्छौँ है। अब हाम्रो लम्बाइको एकाइ परिवर्तन वा रूपान्तरणकै कुरा छ, त्यो भएर विद्यार्थीले लिएको बेन्चको लम्बाइको मानलाई मिटर एकाइमा भन्न लगाउन सक्छौँ, मिटर एकाइमा भन्न लगाउन सक्छौँ। रूपान्तरण गर्न लगाउने। ल, एकैचोटि मिटर एकाइमा रूपान्तरण गर्न सक्छन् भन्ने छैन, मिटर हामीले अन्य एकाइ पनि दिन सक्छौँ। त्यो अवस्थामा हामीले एकैचोटि त्यो हामीले मिटर एकाइमा परिवर्तन गर्न सक्छन् भन्ने छैन। तसर्थ अब त्यहाँनिर विद्यार्थीलाई के पर्छ? समस्या पर्छ, एकाइ परिवर्तनसँग सम्बन्धित समस्या पर्छ। त्यो समस्या समाधानको लागि चाहिँ अब हामीले यहाँनिर एउटा चार्ट पेपरको प्रयोग गर्न सक्छौँ है, लगाउने। अब एकाइ रूपान्तरणमा विद्यार्थीलाई पर्ने समस्याको समाधानको लागि के गर्न सक्छौँ भने हामीले समाधानको लागि चाहिँ अब एकाइको नापहरू भएको, ठुला र साना एकाइको नाप भएको चाहिँ विभिन्न एकाइहरूको नाप भएको चाहिँ चार्ट पेपर प्रदर्शन गरिदिन सक्छौँ है, देखाउन सक्छौँ, त्यो लिस्ट देखाउन सक्छौँ। एकाइ रूपान्तरणमा विद्यार्थीलाई पर्ने समस्याको समाधानको लागि चार्ट पेपर मार्फत चाहिँ हामीले के गर्न सक्छौँ? त्यो एकाइको रूपान्तरणको मानहरू, एकाइ रूपान्तरणका नापहरू हामीले प्रस्तुत गर्न सक्छौँ। मार्फत एकाइगत रूपान्तरणको मान भएको चार्ट पेपर मार्फत एकाइगत रूपान्तरणको मान भएको चार्ट पेपर मार्फत एकाइगत रूपान्तरणको मान भएको के गर्ने त? एकाइगत रूपान्तरणको मान भएको चार्ट प्रदर्शन गर्ने नि भने, चार्ट प्रदर्शन गर्ने। प्रदर्शन गरे मात्रै भएन नि, अब त्यसको वास्तविकता। अब तपाईँले यहाँनिर भ्याउनुहुन्छ भने, सक्नुहुन्छ भने एउटा चार्टै बनाइदिनुहोस्। जस्तै के हुन्छ चार्ट भन्दाखेरि यस्तो हुनसक्छ। ल, एउटा चार्ट एकाइगत लम्बाइको सानादेखि ठुला एकाइहरू हो। जस्तै 10 मिमी भयो भने 10 मिलिमिटर, हेर्नुहोस् त, 10 मिलिमिटर भयो भने कति हुन्छ? सानो स्केलमा त पक्कै पनि 1 सेन्टिमिटर हुन्छ होइन र? 1 सेन्टिमिटर हुन्छ हो। यो चाहिँ चार्ट पेपरमा तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। समय भ्याइएको अवस्थामा त्यसो गर्नुला भन्छु। फेरि यसो गर्दै जाँदा समय अपुग भएमा तपाईँले यो सबै विस्तृत रूपमा देखाउन आवश्यक छैन। यदि तपाईँको स्पिड बढी छ र लेख्न सक्नुहुन्छ भने त्यो पनि देखाउनुहोस् भनेको। मैले यहाँनिर स्पिड सबै थरी भएको, स्लो भएकोलाई पनि सोही अनुसार सहजीकरण गर्नुपर्ने हुन्छ र अलिक फास्ट भएको मैले धेरै लेख्न सक्छु भनेलाई पनि सोही अनुसार सहजीकरण गर्नुपर्ने हुन्छ। कसरी बेस्ट दिने आफ्नो भन्ने हो। तसर्थ तपाईँहरूले सोही अनुसार प्रस्तुत हुनुपर्ने हुन्छ। केही मात्रै मोडल देखाएँ मैले। त्यसो भए अब 10 सेन्टिमिटरमा 1 डिसिमिटर हुन्छ होइन? 10 सेमीमा 1 डिसिमिटर है त हामीले राखिदिन सक्छौँ है। त्यस्तै गरी 10 मिटरमा 1 डेकामिटर हामीले राख्न सक्छौँ, 10 डेसिमिटरमा 1 मिटर, वा अब तपाईँलाई कुन चाहिँ सहज लाग्छ, 100 सेन्टिमिटरमा 1 मिटरका कुराहरू पनि तपाईँले गर्न सक्नुहुन्छ, सोही अनुसार राख्न सक्नुहुन्छ है। अब त्यस पछाडि अब अलिक बढी प्रयोग हुने के छन् त भन्दाखेरि लम्बाइका विभिन्न नापहरू अन्तर्गत अलि बढी मात्रामा प्रयोग हुने जस्तै इन्चीका कुरा व्यवहारिक रूपमा आउने होइन र, फुटका कुरा 1 फुट मान राखिदिन सक्नुहुन्छ है तपाईँले। 1 फुटको कुरा 1 फुट उतापट्टि आइरहेको छ एकको मान, त्यही भएर उतैपट्टि लेख्दा बेटर होला है। 1 फुट हुनलाई कति चाहिन्छ भन्दाखेरि 30.48 सेन्टिमिटर हामीलाई थाहा छ होइन, 30.48 सेन्टिमिटर। ल यो भयो भने 1 फुट हुन्छ। यस्ता कुराहरू तपाईँले लेखिदिन सक्नुहुन्छ। किलोमिटरमा जाने हो भने 1 किलोमिटरमा कति मिटर, यस्ता कुराहरू केही केही राखिदिन सक्नुहुन्छ। मैले यहाँ उदाहरण मात्रै प्रस्तुत गरेको हुँ, सबैजनाले लेख्नुपर्छ भन्ने आवश्यक छैन। यो चाहिँ तपाईँहरूको स्पिडले भ्याउँछ भने मात्रै लेख्नुहोस् भनेर भने। ल बुझिरहनु भएको छ होला। अब यस पछाडि यो चार्ट पेपर पनि प्रस्तुत गरियो। अब सानो एकाइबाट ठुलो एकाइमा लैजाँदा ध्यान दिने कुरा बताइदिनु पर्यो। मिटरलाई सेन्टिमिटरमा, मिलिमिटरमा, किलोमिटरमा परिवर्तन गर्ने चाहिँ बारम्बार हामीले अभ्यास गर्न सक्छौँ। के गर्ने? सानो एकाइलाई ठुलो एकाइमा एकाइमा र ठुलो एकाइलाई सानो एकाइमा रूपान्तरण गर्दा ध्यान दिने पक्षहरू बताउँदै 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 लम्बाइका एकाइहरूलाई सानोबाट ठुलो वा ठुलोबाट सानोमा वा ठुलोबाट सानोमा रूपान्तरण गर्ने अभ्यास बारम्बार गराउने है त। बारम्बार है, बारम्बार बारम्बार गराउने। ल, यो ढङ्गले हामीले गर्न सक्छौँ। तेस्रो क्रियाकलापमा लेख्नुभयो होला, सानो एकाइलाई ठुलो एकाइमा र ठुलो एकाइलाई सानो एकाइमा रूपान्तरण गर्दा ध्यान दिने पक्षहरू उनीहरूलाई स्पष्ट पार्दै अब त्यसको चाहिँ बारम्बार अभ्यास गराइयो भने त्यसको बारेमा जान्न सक्छन्। अब चौथो क्रियाकलाप के गर्न सक्छौँ भने मैले अन्तिम क्रियाकलापको रूपमा प्रस्तुत गरेँ यहाँ क्रियाकलाप नम्बर 4। क्रियाकलाप नम्बर 4 है त। क्रियाकलाप नम्बर 4 केसँग सम्बन्धित छ भन्दाखेरि लम्बाइको स्केलको प्रयोगसँग सम्बन्धित छ। लेखिदिने यहाँ स्पष्ट तरिकाले है, लम्बाइका स्केलहरूको प्रयोगसँग सम्बन्धित क्रियाकलाप हामीले गराउन सक्छौँ। क्रियाकलाप नम्बर 4 मा कसरी गर्न सक्छौँ होला त भन्दा साथीहरू भयो होला। क्रियाकलाप नम्बर 3 अगाडि बढेमा ल है, हामीले लम्बाइका विभिन्न स्केलहरू भनेर भनेका छौँ। तीमध्ये लम्बाइका विभिन्न स्केलहरू सङ्कलन गर्ने, लम्बाइका विभिन्न स्केलहरू सङ्कलन गर्ने, सङ्कलन गर्ने मात्रै त भएन, ती उपकरणहरू चाहिँ कहाँ प्रयोग गरिन्छ भनेर चाहिँ गर्ने र ती उपकरण के गर्ने त अब कुन काममा प्रयोग गरिन्छ भने अब प्रयोग गराउने कुरा त हेर्नु पर्यो। प्रयोग गराउने कुरामा चाहिँ एउटा तालिका बनाइदिने, हामीले तालिका बनाएर भर्न लाउने। प्रयोग गरिन्छ भने तलको तालिका भर्न लगाउने एउटा तालिका बनाइदिउँ। त्यसो भए प्रयोगसँग सम्बन्धित एउटा तालिका हामीले बनाइदियौँ है त। ल लगाउने, हेर्नुहोस् त, अब एउटा तालिका बनाउनु पर्यो। कस्तो तालिका भन्दाखेरि उपकरणको नाम, त्यसको उपयोगितासँग सम्बन्धित है त। ल एउटा तालिका बनाइहालौँ। तालिका जसमा मैले केही केही उपकरण यहाँनिर समावेश गर्छु। क्रम सङ्ख्या, उपकरणको नाम है, उपकरणको नाम र त्यसको उपयोगिता। ल ती सङ्कलित भएको उपकरणहरू लम्बाइका विभिन्न स्केलहरू छन्। ती लम्बाइका स्केलहरू के के छन्, तिनीहरूको नाम र तिनीहरूको उपयोगिता हामीले यहाँनिर लेख्न लगाउन सक्छौँ है त। मैले यहाँ सामान्य नमुनाको रूपमा मात्रै यहाँ प्रस्तुत गरेको छु। तिनवटा चारवटा उपकरणहरू हामीले यहाँनिर लेख्न सक्छौँ। जस्तै ज्यामितीय बक्सको 15 सेन्टिमिटरको स्केल कुन काममा प्रयोग गरिन्छ लेख्नु पर्यो होइन। ल ज्यामितीय बक्सको बक्सको कति त 15 सेमीवाला स्केल। ल 15 सेमीको स्केल कहाँ प्रयोग गरिन्छ भनेर हामीले सोद्धाखेरि उनीहरूले जवाफ दिइहाल्छन् हैन। 15 सेमीको स्केल है कहाँ प्रयोग गरिन्छ भन्दा उनीहरूले भर्ने काम गरिहाल्छन् है। अनि फलामको 1 मिटरको खालको स्केल हुन्छ, त्यो प्रायः जसो कपडा पसलहरूमा प्रयोग गरिन्छ हैन। फलामको 1 मिटरको स्केल। ल एउटा यो लिएँ मैले। अब यो कपडा पसलमा प्रयोग गरिन्छ, कपडाहरू मापन गर्नको लागि भन्ने कुराहरू उनीहरूले गर्न सकिहाल्छन् 1 मिटरको है त साथी हो। ल यसरी हेर्न सक्छौँ। 2 मिटरको लामो फलामको टेप कहाँ प्रयोग गर्छन् हैन। अब इन्ची टेपहरू कहाँ प्रयोग गर्छन् विभिन्न दिन सक्छौँ है। 150 सेन्टिमिटरको प्लास्टिकको टेप कहाँ प्रयोग गर्छन् भनेर हामीले त्यस्ता लिन सक्छौँ। ल इन्ची टेप है त, इन्ची टेप भने मैले इन्ची टेप कहाँ प्रयोग गर्न सक्छन्, त्यो पनि लम्बाइ मापन गर्ने कुरा हुन्छन् है। 50 वा 100 मिटर जाने चाहिँ प्लास्टिकको टेप, अब जसलाई हामीले इन्ची टेपकै रूपमा पनि लिन सक्छौँ। 150 सेन्टिमिटरको चाहिँ प्लास्टिकका टेपहरू हुन्छन् हैन, ती कुराहरूलाई पनि हामीले हेर्न सक्छौँ। 150 सेन्टिमिटरवाला है सेमीको 150 सेमीको प्लास्टिकको स्केल भनौँ न हैन, सेमीको प्लास्टिकको स्केल, ल स्केल भनौँ न। ल यो कहाँ कहाँ प्रयोग गर्छन् भनेर उनीहरूले लेख्छन्, विद्यार्थीले दिएको जवाफलाई अब हामीले के गर्न सक्छौँ, ल हो आवश्यकता अनुसार हामीले सहजीकरण गर्दै लम्बाइ चौडाइ उचाइहरू कसरी मापन गर्ने भनेर लम्बाइ र चौडाइको धारणा हामीले यहीँबाट प्रश्न पार्न सक्छौँ। लम्बाइ आवश्यकता अनुसार सहजीकरण, आवश्यकता अनुसार सहजीकरण गर्दै लम्बाइकै अर्को रूप चौडाइ हो भनेर भनिएको छ है। लम्बाइ आवश्यकता अनुसार सहजीकरण गर्दै लम्बाइको नापको प्रयोग। अब यहाँ सहजीकरण गर्ने भनेको उनीहरू अस्पष्ट छन् भने स्पष्ट बनाउने कुरा आउँछ। आवश्यकता अनुसार सहजीकरण गर्दै लम्बाइको नापको प्रयोगको निष्कर्ष बताउने, हामीले बताउन सक्छौँ, छलफल गर्न सक्छौँ। यसरी आधारभूत तह कक्षा 4-5 का विद्यार्थीलाई लम्बाइ सम्बन्धी धारणा स्पष्ट पार्न सकिन्छ, स्पष्ट पार्न सकिन्छ भन्दै हाम्रो यो क्रियाकलापलाई यहीँ टुङ्ग्याउँछौँ है त। यो ढङ्गले गर्न सक्छौँ होला। ल यसरी हामीले शिक्षण सिकाइ क्रियाकलापलाई पनि हामीले प्रस्तुत गर्न सक्छौँ। साथीहरूले हिजोदेखि बारम्बार भनिरहनु भएको कुरा। ल एकदम ठिक छ सर, ओके हुन्छ सर है। अङ्गुल भन्नुभएको छ, ठिक छ है, मैले अङ्गुल लेखेको जस्तो छ, अङ्गुल एकदमै ठिक छ है। ल यो ढङ्गले तपाईँहरूले हेर्नुपर्ने हुन्छ कसरी हामीले सिकाइ सहजीकरण गर्ने भन्ने कुरा एउटा निश्चित प्याटर्नमा जानुहोस् भनेर भने यो तपाईँलाई उपयुक्त लाग्न सक्छ, होइन भने तपाईँले आफ्ना तरिकाहरू फरक फरक तरिकाहरू छँदैछन्। अब मैले भनेकै सबै प्रयोग गर्नुपर्छ भन्ने छैन, मभन्दा धेरै दिग्गज एकदम विज्ञ साथीहरू पनि हुनुहुन्छ हाम्रो कक्षामा होइन। तसर्थ ती तपाईँहरूको आफ्नो विज्ञता प्रयोग गर्दै बेस्ट उत्तर दिनु पर्यो। त्यही कुरालाई विशेष मनन गर्नुहोला, विशेष ध्यान दिनुहोला भन्दै हामी निरन्तर रूपमा है 6 बजेको समयमा उपस्थित हुनेछौँ। विज्ञान सहजीकरणको गर्नको लागि म उपस्थित हुनेछु। साथीहरू क्लास जोइन गर्नुभएको छैन भने छिटोभन्दा छिटो क्लास जोइन गर्नुहोला र तयारी चाहिँ यो ढङ्गले गर्नुहोला कि मैले सुरुमा पनि भने यो ढङ्गले तयारी गर्नुहोला कि न त मैले आजसम्म यतिको पढेको थिएँ, यो लेभलमा यो ढङ्गको तयारी गरेको थिएँ, न योभन्दा पछाडि मैले गर्न सक्छु वा गर्न सक्दिनँ, तर अहिले चाहिँ मैले कुनै पनि कसुर बाँकी नराखिकन पूर्ण रूपमा पढ्नेछु, आत्मसन्तुष्ट हुने गरी पढ्नेछु भन्ने तरिकाले तपाईँले अघि बढ्नुहोला। त्यसका लागि चाहिँ विभिन्न कम्प्रोमाइजहरू गर्नुपर्ने हुन्छ, विभिन्न तपाईँले सम्झौता गर्नुपर्ने हुन्छ, विभिन्न कुराहरूलाई छोड्नुपर्ने हुन्छ। त्यसको लागि अब घर परिवारका कुराहरू हेरौँ है, घर परिवारका कुराहरू अब छोड्ने भनेर पूर्ण रूपमा छोड्ने भन्नु होइन, तर त्यसलाई चाहिँ साइडमा लगाउँदै हाम्रा महत्त्वपूर्ण कामहरू अन्य अन्य कामहरूलाई चाहिँ साइडमा लगाउँदै थाती राख्दै यो परीक्षाभन्दा पछाडि गर्ने हेतुले थाती राख्दै तपाईँले पूर्ण केन्द्रित 100% फोकस चाहिँ पढ्नमा लगाउनु होला। अति सिकाइ भयो भने हामीले सोही अनुसारको अति लेखाइ गर्न सक्छौँ, अति लेखाइ गर्न नसके त कम्पिटिसनमा छौँ, नाम आउने सम्भावना गाह्रो गाह्रै हुन्छ है। त्यो भएर सम्पूर्ण साथीहरूलाई जोरदार तयारीको शुभकामना व्यक्त गर्दै हुन्छ, म आजको कक्षाबाट बिदा हुन्छु। हस्, धन्यवाद। नमस्कार साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्। हस्, धन्यवाद।
नमस्कार नमस्कार सम्पूर्ण साथीहरू, गुड मर्निङ, गुड मर्निङ। स्वागत छ सबै साथीहरूलाई। आराम हुनुहुन्छ नि? ल ओके, नमस्कार नमस्कार। ल क्लासको साथीहरू निक्लिनु भयो हुन्छ। फेसबुक लाइभमा रहनुभएका साथीहरूसँग म एकछिन गफ गर्छु। फेसबुक लाइभमा रहनुभएका साथीहरूसँग एकैछिन मैले गफ गरेँ। ल आराम हुनुहुन्छ साथीहरू? Good morning, good morning. ल फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू, तपाईँले भर्खरै हाम्रो शिक्षा खण्ड अन्तर्गत के भन्छ हाम्रो शिक्षक सेवा आयोगको प्राथमिक तहको दोस्रो पत्र अन्तर्गत विज्ञान खण्डको आदरणीय गुरु प्रशिक्षक गुरु सीताराम खड्का सरले तपाईँलाई भर्खरै गाइड गर्नुभयो। यसै गरी हाम्रो हरेक कक्षाहरू यसै गरी सञ्चालन हुन्छन्। अधिकांश कक्षाहरू तपाईँहरूलाई डिजिटल बोर्डबाट सञ्चालन गर्ने हामी प्रयास गर्छौँ। शिक्षा खण्ड रामचन्द्र खड्का सरले पढाउनुहुन्छ, ज्ञानु अधिकारी सरले सामाजिक खण्ड, देवी सरले नेपाली खण्ड, मोहन भण्डारी सर र सीताराम खड्का सरले विज्ञान खण्ड, रामप्रसाद दुलाल सरले गणित खण्ड अध्यापन गराउनुहुन्छ। यो सबै तपाईँहरूलाई अब समय थोरै छ, अब आजबाट 45 दिन हो साथीहरू, होइन? आजबाट 45 दिन हो। एक जमानामा 40 दिने मुला भन्ने चलन थियो नि, होइन? 40 दिनमा चाहिँ फल्नेवाला चाहिँ खान योग्य हुनेवाला त्यस्तो खाले चाहिँ परीक्षा हुने गरी आयोगले सेड्युल गरिदियो। हामीले सुरुबाटै यो छिटै गर्छ है, परीक्षा छिटै गर्छ, तपाईँहरू तयारी गर्नुहोस् भनेर हामीले अलि अगाडिबाटै सुरु गरेको। थुप्रै साथीहरू त जोडिसक्नु भएको छ, अझै जोडिन बाँकी साथीहरूलाई चाहिँ छिटोभन्दा छिटो जोडिहाल्नुहोस् कक्षामा, होइन? अब रेगुलर कक्षा दैनिक 3वटा कक्षा सुरु हुन्छ, अब दैनिक 3वटा कक्षा सुरु हुन्छ र तपाईँहरूलाई अब चाहिँ हामी यो हप्ता चाहिँ एडमिसन विक जस्तो भयो र अर्को हप्ताबाट दैनिक 4वटा कक्षा सञ्चालन गर्छौँ। दैनिक 4वटा कक्षा सञ्चालन गरिसकेपछि आएर भर्ना भएर त फाइदा भएन, कुरा बुझ्नुभयो? ढिलो गरेर भर्ना भएर त फाइदा भएन। अब त्यसैले साथीहरू छिटोभन्दा छिटो भर्ना हुनु पर्यो, छिटोभन्दा छिटो भर्ना हुनु पर्यो। कुरो त्यही हो। सेकेन्ड पेपरको इक्जाम तोकिसकेको छ आयोगले। सेकेन्ड पेपरको इक्जाम भदौको 29 गते शनिबारको लागि परीक्षा तोकेको छ। दोस्रो पत्रको लागि फी तपाईँहरूलाई 2000 रुपियाँ हो। कमेन्ट सेक्सनमा मी लेख्नुहोस् त। कमेन्ट सेक्सनमा मी लेख्ने साथीहरूलाई हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। कमेन्ट सेक्सनमा मी लेख्नुहोस्, कमेन्ट सेक्सनमा मी लेख्नुहोस् त, कमेन्ट सेक्सनमा मी लेख्नु त। कमेन्ट सेक्सनमा मी लेख्ने साथीहरूलाई सजिलैसँग हाम्रो साथीहरूले म्यासेज पठाउनुहुन्छ, कक्षामा जोडिनु सर, के गर्ने जोडिन चाहनुहुन्छ भनेर म्यासेज गर्नुहुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ। कमेन्ट सेक्सनमा मी लेख्नुहोस्। पहिला जोडिसक्नुभएको साथीहरूले मी लेखिराख्नु परेन। त्यसै गरी एप्लिकेसनभित्र के भन्छ हाम्रो जुमभित्र रहनुभएको साथीहरू, एप्लिकेसनभित्र आउनुभएको साथीहरूले मी लेख्नै पर्दैन, तपाईँहरू अलरेडी पेड हुनुहुन्छ सायद, होइन? र अब यो शुभ कार्य हो, शुभ कार्यमा ढिलाइ नगर्ने सर, अब यो मी लेखेर नि नबस्ने भन्ने साथीहरूको लागि चाहिँ यहाँनिर अप्सन छ। यो क्युआर कोड मैले तपाईँहरूलाई देखाइरहेको छु, क्युआर कोड देखाइरहेको छु, ई सेवा आइडी देखाइरहेको छु, खल्ती आइडी देखाइरहेको छु र यो मोबाइल ब्याङ्किङको लागि खाता नम्बर देखाइरहेको छु। यो सबै अप्सनहरू खुला छन् है, यो सबै अप्सनहरू खुला छन्। तपाईँलाई कुन अप्सन सजिलो लाग्छ, कुन अप्सन सजिलो लाग्छ त्यो अप्सन मार्फत यसको स्क्रिनसट राखिरहनुहोस् त। फेसबुक लाइभमा हुने साथीहरूले, फेसबुक लाइभमा हुने साथीहरूले यसको स्क्रिनसट राखिरहनुहोस् त, स्क्रिनसट राखिरहनुहोस्। यसको लागि यो पेमेन्ट गर्नु भएर यो स्क्रिनसटमा भएको, यो क्युआर कोडमा भएको, यो ई सेवा खल्तीमा भएको चाहिँ माध्यमबाट भुक्तानी गरिसकेपछि तपाईँले त्यसको चाहिँ स्क्रिनसट, पे गर्नुभएको स्क्रिनसट चाहिँ हाम्रो यो अहिले लाइभ भइरहेको पेजको म्यासेजमा पठाउन सक्नुहुन्छ। त्यसै गरी कुबेर अधिकारी सरको पेजको म्यासेजमा पठाउन सक्नुहुनेछ, अथवा यहाँ दिएको फोन नम्बरमा फोन गरेर ल मैले पेमेन्ट गरेँ भन्नुभयो भने पहिल्यै प्रास लिनुभएको साथीहरूको लागि अलिकति छुट भइहाल्छ है। ल अब 2000 रुपियाँ हो, के छुट माग्नुहुन्छ भन्ने जस्तो कुरो पनि छ कि यो त खाजा खर्च हो कि मिनिमम प्राइस हो नि त होइन, मिनिमम प्राइस हो। 2000 रुपियाँमा तपाईँहरूलाई दैनिक 4वटा कक्षा सञ्चालन गर्छौँ। अहिले 3वटा कक्षा सञ्चालन गर्छौँ, कमिङ सन्डेबाट 4वटा कक्षा सञ्चालन गर्छौँ है। कमिङ सन्डेबाट 4वटा कक्षा सञ्चालन गर्छौँ। It's nominal के, यो अत्यन्तै नोमिनल फी भयो नि त यो त होइन साथीहरू, नोमिनल फी हो। तपाईँहरूले अब पेमेन्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले देखिहाल्नुभयो शिक्षा खण्ड पुरै रामचन्द्र खड्का सरले पढाउनुहुन्छ है। रेकर्डेड भिडियो नि दिन्छौँ नि, रेकर्डेड भिडियो पनि दिन्छौँ, रेकर्डेड भिडियो पनि दिन्छौँ, लाइभ क्लास पनि दिन्छौँ, सबै छँदैछ, सबै छँदैछ, सबै छँदैछ है, सबै छँदैछ। तपाईँले चाहिँ पेमेन्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ है। 2000 रुपियाँ हो, 2000 रुपियाँ हो है, फी चाहिँ जम्मा 2000 रुपियाँ हो। कल शिवजी कल लाग्दैन भन्नुभएको छ। अब तपाईँलाई त्यहाँ मेसेज पनि आइहाल्छ अटोमेटिक। तपाईँले नभए यो पेजको म्यासेजमा गएर तपाईँको फोन नम्बर छोडिदिनुहोस्, हामी कल गरिहाल्छौँ है। ल टाइम चाहिँ के छ, बिहान 5 बजीदेखि कक्षा हुन्छ। अब तपाईँहरूको कक्षा बिहान 5 बजीदेखि हुन्छ है। बिहान 5 बजीदेखि दुईवटा कक्षा हुन्छ, 5 बजीदेखि 6:30, 6:30 बजीदेखि 8 बजीसम्म। त्यसै गरी बेलुका दुईवटा क्लास हुन्छ, बेलुका दुईवटा क्लास हुन्छ, 6:30 बजीदेखि 8 बजीसम्म, 8 बजीदेखि 9:30 बजीसम्म, सम्भवतः 9, 9:30 बजीसम्म कक्षा हुन्छ। दैनिक 4वटा कक्षा हुन्छ। त्यति गऱ्यो भने पढाइलाई भ्याइन्न साथीहरू है। त्यति गरियो भने गरिएन भने पढाइलाई भ्याइन्न। कन्फर्म सङ्गीता खतिवडाजी 100% शिक्षा खण्ड रामचन्द्र खड्का सर बाहेक अरूले पढाउनु हुँदैन। यति मेरो प्रतिबद्धता भयो, तपाईँलाई बाचा कसमै भयो के, कुरा बुझ्नुभयो? यति चाहिँ बाचा कसमै भयो तपाईँहरूलाई। यति अहिलेसम्म ढाँटेका छौँ र हामीले, भन्नुहोस् त, हामीले ढाँटेका छौँ तपाईँहरूलाई? फर्स्ट पेपर पढ्ने साथीहरूलाई सोध्नुहोस् होइन, रामचन्द्र खड्का सरले शिक्षा पढाउने भनेर सुरु गरेको अरू रामचन्द्र खड्का बाहेक अरू कसै सरले शिक्षा पढाउनु भयो र तपाईँहरूलाई? तपाईँहरू त्यसमा शङ्का गर्नै पर्दैन। हो ठिक छ, समय परिस्थिति त्यस्तो छ, अरूले त्यसो गरिरहेछन् होइन, फोटो एक थरी देखाउँछन्, भटरट्ट कोर्स सिद्ध्याउँछन्, मलाई थाहा छ नि त, हामीले देखाएको छौँ नि त। दोस्रो पत्रको लागि 2000 मात्र, एकदम एक्ज्याक्टली दुर्गाजी है, ठ्याक्कै 2000 रुपियाँ मात्र। नो if no but. अब तपाईँहरूलाई चाहिँ तपाईँहरूले लेख्नुभएको लेखन सिप अभ्यासको परीक्षणको पनि व्यवस्था छ, कुरा बुझ्नुहुन्छ? तपाईँको कपी हामीले तपाईँलाई क्वेसन दिन्छौँ, हामी तपाईँलाई सेट सेट क्वेसन दिन्छौँ, अथवा गुरुहरूले आफ्नो च्याप्टरको क्वेसन दिनुहुन्छ, त्यो च्याप्टरको क्वेसन तपाईँले सल्भ गर्ने, एप्लिकेसन मार्फत पठाउने र हामी त्यसलाई चाहिँ यहाँनिर ट्याबमा सबै गुरुहरूलाई हामीले ट्याब उपलब्ध गराएका छौँ। सबै गुरुहरूले त्यो ट्याब मार्फत तपाईँको कपी परीक्षण गरेर पठाउनुहुन्छ। ठिक छ, ओके। साइन्सको लागि सीताराम खड्का सर र मोहन भण्डारी सर है। ल अल कोर्स सकिन्छ सङ्गीताजी, अल कोर्स कम्प्लिट गर्ने जिम्मा हाम्रो हो। कमेन्ट सेक्सन जोइन गर्नको लागि अहिले मैले तपाईँलाई देखाइरहेको छु, क्युआर कोड देखाइरहेको छु, यो पेमेन्ट गर्नुहोस्। यसमा पेमेन्ट गरेर यो पेजको म्यासेजमा गएर स्क्रिनसट पठाउनुहोस्। मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नु, मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नु पर्यो है। अगाडि धेरै भइसकेका छैन, अगाडि त हामीले ओरिएन्टेसन गरिरहन हो, अगाडिको क्लासहरू त सबै ओरिएन्टेसन हो, थोरै 5-6 वटा क्लास छुट्यो होला सायद, तर त्यो सबै रिभिजन हुन्छ, त्यसको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। गोपीचन्द्र सर आउनुहुन्न है, हजुरले मैले भनेको नाम बाहेकको सरहरू आउनुहुन्न है। ल फिजिकल चाहिँ छैन दिपाजी है। ल यहाँ दिएको नम्बरमा अब तपाईँले देखिहाल्नुभयो, हामी चाहिँ नाम होइन क्या, तपाईँलाई क्वालिटी दिने हो। सीताराम खड्का सरले भर्खरै तपाईँलाई साइन्स पढाउनु भयो, तपाईँले कुनै कमी पाउनुहुन्न कि, कुरा बुझ्नुभयो नि, कुरा बुझ्नुभयो नि? एउटा यङ जेनेरेसनको टिम छ, त्यो टिमसँग तपाईँले चाहिँ अब लयबद्ध हुन सक्नुभयो भने you can do better है, you can do better, तपाईँले राम्रो गर्न सक्नुहुन्छ। ओके अप्सनाजी welcome है। ल लेखन सिपको प्र्याक्टिस गराउने ऋषभजी है, लेखन सिपको प्र्याक्टिस गराउने हो नि त। हजुरलाई हामी क्वेसन दिन्छौँ, त्यो क्वेसन सल्भ गरेर हजुरले हामीलाई पठाउने, एप्लिकेसनबाटै पठाउन मिल्छ, पठाउने र हाम्रो गुरुहरूले तपाईँलाई फिडब्याक दिनुहुन्छ। कमजोर भनेर कति कमजोर भन्नुहोस् त, कमजोर भनेर कति कमजोर? क ख ग सिकाउनु पर्ने होइन, होइन, शब्द संरचना सिकाउनु पर्ने होइन, बानीको विकास गरिदिने हो, हो कि होइन भन्नुहोस् त? बानीको विकास गराउने हो नि त। अब तपाईँहरूलाई आदतको बानीको विकास गर्ने, आदतको विकास गराउने हाम्रो गुरुहरूले तपाईँलाई नियमित लेखन सिपको अभ्यास गराउनुहुन्छ, नियमित लेखन सिपको अभ्यास गराउनुहुन्छ। त्यति भएपछि तपाईँहरूलाई के चाहियो अरू भन्नुहोस् त? हो, लेखन सिप भनेको अभ्यास हो। त्यो अभ्यास गरेको कपी परीक्षण गर्नुहुन्छ हाम्रो गुरुहरूले, फिडब्याक दिनुहुन्छ। भनिसकेपछि तपाईँलाई चाहिएको कुरा हाम्रो गुरुहरूले उपलब्ध गराउनु भयो है। को को हुनुहुन्छ भन्नु हो, को को हुनुहुन्छ? ल, यहाँ फोटोमा देख्नु भएको छ तपाईँले हाम्रो गुरुहरूलाई, यो फोटोमा देख्नु भएको छ रामचन्द्र खड्का सर आफैमा शिक्षाको तपाईँहरूलाई मैले केही भन्नै पर्दैन। ज्ञानु सर सामाजिक विकास विषयको विज्ञ, पुस्तकै लेखिसक्नुभएको गुरु हुनुहुन्छ। देवी प्रसाद दाहाल सर नेपालीमा तपाईँहरूलाई अब्बल, नेपालीको अब्बल गाइड गर्नुहुन्छ। त्यसै गरी मोहन भण्डारी सर, सीताराम खड्का सर चाहिँ एकचोटि आयोगमा, दुईचोटि आयोगमा लगातार नाम निकालिसक्नुभएको साथीहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ होइन। सीताराम खड्का सर यस वर्षको प्रासको बागमती प्रदेशको 1 नम्बरमा नाम निकाल्ने गुरु हुनुहुन्छ। रामप्रसाद दुलाल सर चाहिँ आफ्नो बेलाको टपर हो होइन, मध्यमाञ्चल विकास क्षेत्रको परीक्षा थियो उहाँले दिने बेलामा, टपर हुनुहुन्छ होइन। कलेज पढाइरहनु भएको छ, +2 पढाइरहनु भएको छ, स्कुल लेभल पढाइरहनु भएको छ, सबैको अनुभव छ होइन। यो किसिमको विद्वत्ता तपाईँहरूलाई हामी प्रदान गरिहाल्छौँ। त्यसै गरी राजु श्रेष्ठ सर हुनुहुन्छ, विनोद राज भट्ट सर हुनुहुन्छ, उहाँहरू आफै इङ्ग्लिसको लागि यो कोर्स डिजाइनदेखि लिएर सबैमा काम गरेको गुरुहरू हुनुहुन्छ। यो सबै कुरा तपाईँले पाउने एम्बिसन गुरुमा हो कि। पहिल्यै फर्स्ट पेपर र सेकेन्ड पेपर भनेर पेमेन्ट गर्नुभएको छ भने तपाईँले दुइटै पाउनुभयो, अटोमेटिक भयो त्यो त। ओके, ल नयाँ साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नु होला, नियमित कक्षामा जोडाउँछौँ हामी। ओके, ल सबै क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ है, सबै क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ। अधिकांश कक्षाहरू हाम्रो डिजिटल बोर्डबाट सञ्चालन हुन्छ। कमेन्ट सेक्सनमा मी लेख्नु साथीहरू है, कमेन्ट सेक्सनमा मी लेख्ने साथीहरूलाई हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। ल ल भदौको 29 गते परीक्षा राख्यो, आजबाट 45 दिन बाँकी छ। पढ्ने नपढ्ने, ढिलो गर्ने, ए सोचौँला हेरौँला, दुई चार दिन अर्कोमा नि हेरी हेरौँ, न दुई चार पैसा सस्तो छ कि भनेर खोज्दै हिँड्नुभयो भने न तपाईँ यताको न तपाईँ उताको हुने हो। कुरा बुझ्नुभयो? तपाईँले विश्वास गर्ने एउटा विश्वासिलो ठाउँ एम्बिसन गुरु हो। यति कुरामा मैले तपाईँहरूलाई कन्भिन्स गराउन सक्छु र मैले प्रतिबद्धता व्यक्त पनि गर्न सक्छु। कुरा बुझ्नुभयो? एम्बिसन गुरुको हामीले अनलाइन क्लास सुरु भयो, आज बिहानबाट सुरु भयो पदमजी, सुरु नै भयो कि बेलुकाबाट शिक्षा खण्ड पढाइ सुरु हुन्छ होइन। दैनिक 3वटा कक्षा, यो हप्ताभरि दैनिक 3वटा कक्षा सञ्चालन गर्छौँ र आगामी हप्ताबाट दैनिक 4वटा कक्षा पढाउँछौँ। कोर्स नसकिने भन्ने सवाल छैन, कोर्स सकाउने मात्र अभियान होइन कि कोर्स सकाएर तपाईँहरूलाई लेखन सिप अभ्यासको छुट्टै प्रश्न उत्तरमा आधारित कक्षा गराउने पनि हो। कुरा बुझ्नुभयो? सबै प्रश्न उत्तर सेट सेट प्र्याक्टिस गर्नु। तपाईँले 3 घन्टा समय लगातार दिन सक्नुहुन्छ हामीलाई? तपाईँलाई 3 घन्टा राखेर, 3 घन्टा लाइभ क्यामेरा अन राखेर परीक्षा लिने हो क्या। कुरा बुझ्नुभयो? तर तपाईँ त्यो किसिमको तपाईँकोमा डिटर्मिनेसन चाहिँ हुनु पर्यो, हजुरहरूमा त्यो किसिमको डिटर्मिनेसन चाहिँ हुनु पर्यो। म गर्ने नै हो, पढेरै देखाउने हो, नाम निकाल्ने हो भने डिटर्मिनेसन हुनु पर्यो। तपाईँलाई जुममा बोलाएर क्यामेरा खोलेर 3 घन्टा, 3 घन्टा ल लेख्नुहोस् भनेर हामी यहाँबाट मोनिटरिङ गर्ने गरी तपाईँको इक्जाम पनि गराउँछौँ। त्यो इक्जाम गराउने मात्र होइन, त्यो इक्जामको कपी टेस्ट पनि गर्छौँ, तपाईँलाई नम्बर पनि त्यसको उपलब्ध गराउँछौँ, फिडब्याक पनि उपलब्ध गराउँछौँ। अब यति सबै कुरा गराउँछौँ भन्दा पनि अझै पनि हो र सर, के होला सर भनेर लाग्नुहुन्छ है। एक दुईजना सरहरूको नाम लिएर उहाँ नभए त म पढ्दिनँ भनेर लाग्नुहुन्छ, बाल हट गर्नुहुन्छ भने यो तपाईँको जिम्मा हो, त्यो तपाईँको जिम्मा हो। हामीसँग टिम, हाम्रो टिममा तपाईँलाई कुनै किसिमको कमजोरी फिल भएको दिन हामीलाई म्यासेज लेख्नुहोस्। कुरा बुझ्नुभयो नि? यो किसिमको यङ जेनेरेसनको जुन यो टिम छ, यो टिमलाई तपाईँले विश्वास गर्नुपर्छ, यो टिमलाई तपाईँले विश्वास गर्नुपर्छ र हामी त्यो विश्वास निभाउनको लागि प्रतिबद्ध छौँ कि। ओरिएन्टेसन भएको जानकीजी ओरिएन्टेसन भएको 2 हप्ता हुन लाग्यो, यो पेजमा हेर्नु, कुबेर अधिकारी सरको पेजमा हेर्नु, प्राविको ओरिएन्टेसन कति दिन भयो, कति दिन भयो। अब सधैँ ओरिएन्टेसनै कुरेर बस्नुहुन्छ भने त तपाईँको कुरा भयो होइन। हरेक दिन ओरिएन्टेसनै कुरेर बस्ने, परीक्षाको दिनसम्मै ओरिएन्टेसन चाहिन्छ भने त विचार गर्नुहोस्। नभए हामीले ओरिएन्टेसन गरेको 2 हप्ता हुन लाग्यो, 2 हप्ता हुन लाग्यो होइन। अब त नियमित कक्षामा जोडिने हो। अब पनि ल सर यो साथी हो यस्तो छ भनेर बसिरहेर चाहिँ अब उँभो लाग्दैन, हामी पनि उँभो लाग्दैनौँ, तपाईँहरूले पनि रिजल्ट निकाल्न सक्नुहुन्न। त्यही भएर अब नियमित कक्षा सुरु भइसक्यो, नियमित कक्षा नै सुरु भयो। कुरो बुझ्नुभयो नि? बिहान तपाईँले पढ्नुभएको सीताराम खड्का सरको कक्षा नियमित कक्षा हो, उहाँले 5वटा कक्षा गरिसक्नु भएको छ। त्यो छुटेको क्लास तपाईँले रेकर्डेड हेर्नु पर्यो होइन। त्यही भएर आजै जोडिने, आजै जोडिने, छिटै जोडिने र तयारी गर्ने, कसैलाई पर्खिने होइन। मेरो साथीले चाहिँ अन्त पढ्छु भनेको छ, के गरौँ सर भन्ने होइन। साथीहरूलाई सकेसम्म तपाईँले चाहिँ सही बाटोमा डोर्याउने, सही बाटो यो हो, एम्बिसन गुरुमा जोड्यौँ भने, कुरो बुझ्नुभयो, सही बाटो। अब मान्नु भएन, होइन अन्तै जान्छु भन्नुहुन्छ भने राम राम भन्ने, ल जानु साथीहरू भन्ने। रेगुलर क्लास तिन चारवटा छुट्यो तपाईँहरूको है, रेगुलर क्लास 3-4वटा छुट्यो, अरू सबै केहीको छुटेको छैन। विज्ञानको छुट्यो, विज्ञानको 4वटा जति क्लास छुट्यो, अरूको त त्यस्तो छुटेको छैन। विज्ञानको 4वटा जति क्लास छुट्यो है। ल कमेन्ट सेक्सनमा मी लेख्नुहोस्, मी लेख्न बाँकी साथीहरूले अब लेखिसक्नु भएको भए अब हाम्रो साथीहरूले तपाईँहरूलाई म्यासेज गरिहाल्नुहुन्छ त्यहाँ है। ओके, thank you साथीहरू। अब have a nice day. अब सही डिसिजन गर्ने बेला तपाईँको है, सही डिसिजन गर्नु पर्यो। ओके अप्सनाजी, ल तपाईँहरूकै माया हो है, हाम्रो यो साथ सफलता, हाम्रो निरन्तरता तपाईँहरूकै माया हो। हामी अगाडि बढ्छौँ तपाईँहरूलाई पनि लिएर है। ओके ओके, ल thank you साथीहरू, thank you है त, thank you, thank you Payalji है, thank you Payalji, अप्सनाजी thank you. Thapa, Kalpana थापाजी जोडिनुहोस् है, जोडिनुहोस्, जोडिनुहोस्। यहाँ म तपाईँलाई क्युआर देखाइदिन्छु, त्यो क्युआरमा पेमेन्ट गर्नु। पेमेन्ट गरेको स्क्रिनसट यसैको हाम्रै पेजको, यही पेजको लाइभ भइरहेको फेसबुकको पेजको म्यासेजमा गएर पठाइदिनुहोस् है। ल thank you, हस् हस् हस्, धन्यवाद धन्यवाद।